नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। आजको संसार जति भौतिकताले चिटिक्क परेको छ, त्योभन्दा ठूलो पाटो समाजमा लुकेको छ मानसिक पीडा र दुःख। अहिले किन मानिस दुखी भइरहेका छन्? के गर्यो भने मानिस रमाएर जीवन जिउन सक्छन्? दुःख कसरी आउँछ? के गरेमा दुःख निवारण गर्न सकिन्छ? धन सम्पत्ति, माया, सफलता, जन्म र मृत्यु के हो? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु माइन्डफुलनेस प्रशिक्षक रमण भट्टराईलाई। 25 वर्षदेखि नेपाल र अन्तर्राष्ट्रिय स्तरमा हजारौं मानिसलाई नेतृत्व, सकारात्मक सोच र सन्तुलित जीवनको बाटो देखाउँदै आउनुभएका रमणले 5वटा प्रेरणादायी पुस्तक प्रकाशन गर्नुभएको छ। जीवनशैली विज्ञ रमणले बुझेको जीवन के हो, मान्छेले के गर्ने के नगर्ने, यी लगायत सिङ्गो मानव रुचिका विषयमा संवाद गर्दैछौँ। रमण भट्टराईज्यू, स्वागत छ आरम्भमा।
खुसी लागेको छ हजुर। हरेक समय आरम्भ त गर्ने नै हो, तर फेरि आज नयाँ आरम्भ।
धन्यवाद। संवाद अब कहाँबाट सुरु गरौँ भने खुसी, दुःख, पीडा, फेरि त्यसलाई पुनर्जागरण, अस्तित्वको उदय अवसान जस्ता महत्त्वपूर्ण सवालमा हामी संवाद गर्ने नै छौँ। सर्वप्रथम म कहाँबाट सुरु गरेँ भने हामीले यो जीवन, मेरो जीवन, तेरो जीवन, अर्काको जीवन, जीवन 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 भनिराखेका हुन्छौँ नि।
हजुर।
खास जीवन चाहिँ के हो?
जीवन जन्मिसकेपछि देखिन्छ र नाम हुन्छ, केही समयपछि उसको एक्सन पनि सुरु हुन्छ, कर्म पनि सुरु हुन्छ र एक दिन मृत्यु हुन्छ। जन्मे र मृत्यु नभएसम्मको बिचको जुन खेल छ, कार्यक्रम छ, त्यसलाई जीवन भनिन्छ।
अब जीवन भनेको जन्मेदेखि नमरुन्जेलसम्मको समयावधिमा जे खेल गरिन्छ त्यो जीवन हो भनेर भन्छौँ नि हामी।
हजुर हजुर।
तर मान्छे यति व्यस्त देखिन्छ,
हजुर
खास व्यस्त के को निम्ति हो थाहा छैन, तर त्यो बीचको जीवनमा खास के गरिराखेको छु भन्ने सोच्ने पनि उसले धेरै मौका पाइराखेको हुन्न।
हजुर।
ऊ सफल हुँदा अलि बढी उत्साहित, असफल हुँदा अलि बढी दुखी भइरहेको त देखिन्छ।
हजुर।
खास मान्छेले जीवनमा के गर्छ, गर्नुपर्ने के हो?
धेरै त सफल पनि देखिन्छन्, तर हामीले कहिलेकाहीँ समाजमा हेर्दाखेरि धेरै सफल कम भएका पनि देखिन्छ। त हामीलाई कहिलेकाहीँ के चिन्ता लाग्छ, के दुःख लाग्छ भनेदेखि यी कम सफल भएका व्यक्तिहरू पनि सफल भए हुने, किन यस्तो आयो भनेर हामीले विचार गर्छौँ। र खास गर्नुपर्ने चाहिँ जम्मा दुईटा मात्रै कुरा हो। खुसीमा रहेर आफ्नो लक्ष्यतर्फ अगाडि बढ्ने र अरूलाई खुसी बाँड्ने, दुखी नहुने र दुःख चाहिँ नबाँड्ने। दुःख चाहिँ पाप, दुखी हुनु पाप र खुसी बाँड्नु चाहिँ पुण्य।
भनेको मलाई कुनै केही चिजको पीडा भइरहेको छ भने त्यो कुरा पीडा, त्यो पीडा अरूलाई सेयर गरिरहनु जरुरी छैन।
त्यो पीडा कहाँबाट आएको छ, त्यसको रुट कज के हो भन्दाखेरि पीडा आउने, फिलिङ आउने, विचार आउने ठाउँ त एउटै छ, त्यसलाई मन भनेर भनिन्छ। मनको काम नै के हो सरोज सर भन्दाखेरि मनको काम विचार गर्ने र फिलिङ ल्याउने छ। दुःखको फिलिङले केमिस्ट्री पनि चेन्ज गरेर दुःखैपूर्ण बनाइदिन्छ। सुखको फिलिङले म सफल हुन्छु भन्ने फिलिङले सफलतातर्फ ल्याइरहेको हुन्छ, म सफल हुन्न भन्ने फिलिङले सफलतातर्फ जान दिँदैन। त्यसैले these are the feeling, feeling र थिङ्किङले चाहिँ यसमा असर गर्ने गर्छ। हजुर।
भनेको मान्छे चाह्यो भने र त्यो सफलताको भावलाई बोकेर हिँड्न सक्यो भने मान्छे सफल हुन्छ।
अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भने जे चाहन्छौ त्यसलाई एकैछिन पहिला कल्पना त गर। अङ्ग्रेजीमा भनियो imagination is more powerful than knowledge. चाहिने के हो, पुग्ने कहाँ हो भनेर। जस्तो म यहाँ कार्यालयमा आउँदै थिएँ अन्तर्वार्ताको लागि, सो मैले जसले ल्याउँदै हुनुहुन्थ्यो उहाँलाई सोधेँ, जाने हामी यो टावरमा हो, चाबेलतिर हो, बाटो कुन लिनुहुन्छ तपाईँले? उहाँले भन्नुभयो बाटो कुन लिउँ भनेर। अनि मैले भने यो बाटो ठिक होला कि भनेर। त्यसैले लक्ष्य पहिला राखेर अनि त्यसमा काम गर्न थालिसकेपछि चाहिँ हामीले लक्ष्य देख्यौँ के गर्नुपर्ने हो भनेर। किनभने समयको पनि फेरि पाबन्दी छ नि त। हामी 70 वर्ष बाँच्यौँ भने त्यसलाई घन्टामा रूपान्तरण गर्ने 6,13,200 घन्टा हुन्छ। कति घन्टा त हामीले व्यतीत गरिसक्यौँ। Not necessary हामी 70 वर्ष बाँच्छौँ भन्ने पनि छैन, फेरि जानु पनि हुनसक्छ नि। तर मैले तयारी अवस्थामा पनि रहनु छ, आफ्नो कर्मलाई पनि सुन्दर ढङ्गले अगाडि बढाउनु छ।
अब यो विषयमा त हामी आउला नै, अझ धेरै सवालहरू, मर्मस्पर्शी उदाहरणहरू कोट्याउँदै पनि जाउँला।
हजुर हजुर ठिक।
तर त्यो जीवनको जो हामी व्याख्या गर्दै थियौँ नि, जीवन त त्यो बीचको रह्यो, तर सुरुवात र अन्त्य फेरि जन्म र मृत्यु हो नि त, त्यसैबाट सुरु हुन्छ।
हजुर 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 हजुर
खास त्यो जन्म र मृत्यु भनेको खास के हो?
हजुर
जस्तो यति धेरै शुक्रकीटबाट एउटा शुक्रकीट डिम्बमा गएर जोडिन्छ र मान्छे बनेर जन्मिन्छ।
हजुर हजुर हो हजुर
जन्मेकाहरू पनि सबै उस्तै हुँदैनन्, उत्रै हुँदैनन्, उति समय बाँच्दैनन्।
हजुर हजुर
कोही जन्मिन साथ जीवन सकाउँछन्, सकिन्छ, अथवा कसैको दीर्घ जीवन हुन्छ भने खास जन्म के हो, मृत्यु के हो, के का लागि हुन्छ?
हो। अब हजुर आरम्भबाट अब हजुर जीवनको मुख्य विषयमा प्रवेश गर्नुभएको छ। संसारको अहिले चासो, चिन्तन र खोज भनेको यही विषयमा छ। मानिसहरू मृत्युको बारेमा थाहा पाउन चाहन्छन्,
मृत्यु बहस भन्छन् नि है,
होइन, मृत्यु बहसको बारेमा, आर्ट अफ डाइङ, मान्छेहरूले त्यसको तालिम पनि दिन थालेका छन्, खोजी पनि गर्न थालेका छन् मृत्यु अगाडि के हुन्छ। कोही कोही त मृत्यु भइसकेर फेरि शरीरमा पनि फर्किन्छन्, तिनीहरूको बिचमा के कुरा हुन्छ, मृत्यु लगत्तै आत्माको अवस्था कस्तो हुन्छ इन बिट्विन लाइफ, यसको बारेमा पनि खोजी छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा त म को हुँ भन्नेतिर आउँछ। सबभन्दा सुरुको भनिएको छ म को हुँ भन्ने प्रश्नको उत्तर आउँछ भने फर्स्ट डिभिजन त आइहाल्यो भनेर। त्यसैले देखिने त मेरो शरीर, मेरो नाक, मेरो ढाका टोपी, हजुरले लिनुभएको कागज मेरो भन्न थाल्नुभयो। हजुरले कागज त कुनै कम्पनीको थियो, कलम कुनै कम्पनीको छ, अब कोट लगाउनु भएको छ कुनै ब्रान्ड कम्पनीको कपडा थियो होला, तर अहिले हजुरले लगाएपछि यो कोट चाहिँ मेरो हो है हजुरले भन्न लाग्नुभयो।
तर मेरो कागज भन्न थालियो।
त्यसैले जे पनि एडप्ट गर्नुभएको छ त्यो मेरो हुन पुग्यो। यो शरीर पनि हजुरको लागि, आत्माको लागि एउटा भेहिकल हो, मिन्स हो, वाहन हो। केही दिनसम्म हजुरको शरीरको नाम राखिएको थिएन। सरोज नाम त पहिला सानो बेलामा राखियो होला या अर्कै नाम थियो होला जन्मको, हुन पनि सक्छ, त्यसतिर म जान चाहन्न। तर शरीरको लागि नाम पनि केही दिन पछाडि दिएको हुन्छ। अहिले हजुर त्यो नाम, म त्यो नाम लिएर, रमण नाम लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि जीवनमा हजुरको जन्म भनेको चाहिँ ह्याप्पी बर्थडे भनेर भनिन्छ नि, हजुरले सुन्नुभएको छ नि। ह्याप्पी बर्थडे भनेको के हो भने यो जीवनमा यस्तो राम्रोसँग कर्म गर ताकि अगाडिको जन्म चाहिँ ह्याप्पीवाला होस् भनेको हो कि हजुर। Not necessary happy birthday भनेको चाहिँ अहिले जन्मदिनको शुभकामना, अहिले त जन्मिसक्यो नि हजुर, जन्मदिनको यो त दिवस परेर आज सेलिब्रेसन गर्नु, त्योभन्दा बढी चाहिँ यो भन्न खोजेको होला जस्तो मलाई लाग्छ। त्यसैले जन्म भनेको चाहिँ उसले कर्म गर्नको लागि, अब यही शरीरमा हजुर आउनु भएको छ, प्रश्न सोध्दै हुनुहुन्छ, म यहाँ बसेर हजुरको प्रश्नको उत्तर दिन खोज्दैछु। सो दुईटाको फरक भिन्नता छ। हामी दुईजनालाई जुराउनेवाला फेरि यसको म्यानेजमेन्टमा पनि कोही न कोही हुनुहुन्छ, साथीहरूले क्यामेरामा पनि हुनुहुन्छ, यसमा फेरि एडिटर पछाडिको अर्को व्यक्ति पनि हुनुहुन्छ। सबैको आफ्नो पार्ट छ। यो संसारमा आएका 8.5 अर्ब मानिसहरूको सबैको आफ्नो पार्ट छ। गर्नुपर्ने के छ भन्दाखेरि हामीले आफ्नो पार्ट, जुन पार्ट मिलेको छ, मलाई एउटा पार्ट मिलेको छ एज अ मोटिभेसनल स्पिकर या एउटा लाइफ कोच या टिम बिल्डिङ एक्सपर्टको रूपमा मलाई जुन पार्ट मिलेको छ त्यो पार्ट मैले राम्रोसँग निर्वाह गर्ने हो। र एउटा हिरो पार्ट भएको व्यक्तिले सिनेमामा के गर्छ भने सरोज सर आफ्नो पार्ट एकदम राम्रोसँग खेल्छ र अरू पार्ट जसको छ उसलाई पनि सहयोग दिइरहेको हामी देख्छौँ। उसको बोलीचाली राम्रो हुन्छ, उसको लवाइ खुवाइ राम्रो हुन्छ, उसको जीवनशैली राम्रो हुन्छ। त्यसैले जन्म भनेको चाहिँ उसले पर्फर्मेन्स गर्नको लागि, सेक्सपियरको भाषामा हामीले भन्ने हो भने यो संसार एउटा स्टेज हो, चन्द्रमा र सूर्य चाहिँ यसका माथिका उज्यालाहरू हुन् र तपाईँ पर्फर्मेन्स गर्नको लागि आउनु भएको छ, तपाईँ हिरो या सिरो हुनुहुन्छ। सिरो भनेको बहिनीहरूलाई भन्यो, हिरो भनेको भाइहरूलाई, हिलाई हिरो, सीलाई सिरो भनियो। त्यसले गर्दाखेरि जन्म भनेको पर्फर्मेन्सको लागि एउटा अवसर हो, सुन्दर कर्म गर्नको लागि एउटा अवसर प्राप्त गरेर हामीहरू अहिले स्टेजमा आएका छौँ। सो मृत्यु भनेको चाहिँ अब उसको यो पर्फर्मेन्स, यो एक्टरको रूपमा पर्फर्मेन्स सकिएर अर्को नाटकको लागि उसले प्रवेश गर्ने जुन छ, हामी 84 जन्मको जुन कुराहरू भन्छौँ या 84 लाख भनेर भन्छौँ, 84 लाख प्रकारका प्राणीहरूको बिचमा अब 84 जन्म लिएर हामीहरू चाहिँ पाठ खेल्नको लागि आउँछौँ। त्यसैले हजुरले सोधेको प्रश्नको उत्तर त धेरैवटा पुस्तक लेखेर पनि सम्पन्न हुँदैन जीवन र मृत्युको बारेमा, तर अहिलेको लागि चाहिँ जीवन अवसर प्राप्त गर्नु, मृत्यु अर्को राम्रो अवसर प्राप्त गर्नको लागि यो गेमलाई फिनिस गर्नु।
भनेको जन्मिनु जति सुखद पक्ष हो, यो संसारबाट बिदा लिनु भन्छौँ नि हामीले मृत्युलाई।
हजुर हजुर
मृत्यु पनि हामी जसरी त्यो दुःखको एउटा कल्पना गर्छौँ, एउटा पीडाको कल्पना गर्छौँ, एउटा डर र अत्यासको कल्पना गर्छौँ, त्यति डराउनु पर्ने, आत्तिनु पर्ने, चिन्तित हुनुपर्ने कुरा मृत्यु पनि होइन भन्न खोज्दै हुनुहुन्छ।
हजुर। जन्मभन्दा मान्छे मृत्युमा रोएको हुन्न कि हजुर, मृत्युमा रिल्याक्स्ड हुन्छ हजुर। जन्ममा छटपटेको हुन्छ हजुर, आनन्दले बसेको छ भने पनि डक्टरले पिटेर रुवाउनुहुन्छ हजुर।
नरोइकन त खास जन्मिन्न, यदि नरोइकन जन्मियो भने त्यसलाई राम्रो मानिँदैन।
अब अलिकति रमाइलो प्रसङ्गको पनि कुरा गरौँ।
प्लिज।
पहिला घरमै मान्छेहरू जन्मिन्थे। म पनि अब आफ्नो खन्या खर्कको ओखलढुङ्गाको त्यो बिचको थाममा जन्मेको, अहिले पनि सम्झिन्छ हजुरले भन्ने बित्तिकै। सो आमा काम गर्दै हुनुहुन्थ्यो, मलाई जन्म दिनुभयो गाउँघरमै, वरिपरि जो हुनुहुन्थ्यो आउनुभयो, त्यसपछि कार्यक्रम अगाडि बढ्यो। अहिलेको जन्म धेरैजसो अस्पतालमा र त्यो पनि सिजरिङ गरेर हुने गरेको छ। र मृत्यु पनि त हेर्नुहोस् न हजुर, आफन्त नहुँदाखेरि पनि हामीहरू मृत्यु पश्चात पनि मानिसहरूलाई अस्पतालमा राख्ने गरेका छौँ। अहिले त मृत्युको संस्कारमा मानिसहरू भेटिन छोडेका छन्, भेटिन कम कम मानिसहरू मात्रै भेटिन थालेका छन्। सो यस्तो भनेको मतलब के हो भन्दाखेरि अब जन्म पनि खतरनाक, मृत्यु पनि हेर्नुहोस् न।
अस्पतालमा, अस्पताल।
त्यसैले अहिले हामीले के देखिरहेका छौँ भने मृत्युको संस्कार चाहिँ त्यति धेरै कम्फर्टेबल हुन छोडिसकेको छ अहिले। अब त्यसको पछाडि म जान चाहन्न, तर हुनुपर्ने के हो भने आउँदाखेरि त झन् स्वागत, जाने बेलामा कहिलेकाहीँ हामी एयरपोर्टतिर दिन्छौँ, अलिअलि रुने त हुन्छ, तर खुसीकै आँसु हुन्छ नि त। एकदमै दुःख मानेर त हामी पठाएको हुँदैन, पैसा खोजेर या आफ्नो पैसा लगानी गरेर या पठाएको हुँदैन। त्यसैले जाने बेलामा हामी खुसी हुनुपर्छ। तब गीतामा भनेको छ अन्तमति सोगति, जानेवालाले के विचार गर्छ र के लिएर गएको छ र पठाउनेवालाले कस्तो कार्यक्रम गरेको छ, फेरि उसको पनि त्यही लाइनमा कार्यक्रम हुनेवाला छ।
त अहिलेको मृत्यु त भेन्टिलेसनमा हुन्छ, परिवारलाई भेट्न पाइँदैन र चिकित्सकले आफन्तलाई डेट डिक्लेयर गरिदिएको हुन्छ, त्यस पछाडि खबर गर्छ भने त त्यो मृत्युलाई उत्सवको रूपमा हिजोको दिनमा जसरी यो पूर्वीय जुन संरचना थियो त्यो अन्तर्गत तुलसी मठमा लैजाने, पानी खुवाउने, आफन्त बोलाउने, भेट्ने जुन खाले संस्कारको संरचना थियो त्यो त अहिले सबै बदलियो। आजको भन्दा हिजोकै ठिक थियो भन्न खोज्दै हुनुहुन्छ।
अब मृत्युको केसमा जनरल हामीले हेर्ने हो भने यसको केही स्टडिजहरूले के देखाउँछ भन्दाखेरि अब मृत्यु हुनु पूर्व अगाडि केही सङ्केतहरू मिलेका हुन्छन्। जसको मृत्यु हुनेवाला छ उहाँलाई चाहिँ अब तपाईँको संसारबाट छोड्नुपर्ने समय आउन लाग्यो भनेर उहाँलाई मेसेज पनि आउँछ। त्यसपछि मृत्युको दिन के हुन्छ, हप्ता दिन अगाडि के हुन्छ भन्दाखेरि अब तपाईँको यो मिति समय स्थानमा तपाईँको कार्यक्रम सकिनेवाला छ। मृत्युको बेलामा जब आत्माले शरीर छोड्ने बेला हुन्छ त्यसको 2 मिनट अर्थात् 120 सेकेन्डमा चाहिँ उहाँले आफै सम्झना गर्नुहुन्छ, उहाँलाई त्यस्तो सेल्फ रियलाइजेसन हुन्छ। लास्टमा धेरै राम्रो गर्नुभएको छ भने वाह हुन्छ, ठिकै गर्नुभएको छैन ला ठिकै गरेछु भन्ने हुन्छ। तर राम्रो गर्न पाउनु भएको छैन भने उहाँलाई त्यो बेलामा चाहिँ अलिकति पिर जस्तो पनि पर्छ। त्यसैले मृत्यु हुनु अगाडि मृत्यु हुनेवालालाई थाहा हुन्छ। अहिले समय कस्तो भएको छ भन्दाखेरि मान्छेको जीवन, जन्म र अगाडिको कार्यक्रम नै यस्तो शुद्ध भइसकेको छ कि म एक दिन मेरो शरीरको मृत्यु पनि हुन्छ, म आत्मा हुँ, अजर अविनाशी छु भन्ने कुराको पनि कम अभ्यास छ। त्यसैले मैले अगाडि ठिक र अहिले चाहिँ कमजोर भन्दै छैन। अहिलेको समयमा पनि आनन्दले जाने व्यक्तिहरू पनि छन्। म चाहिँ आनन्दले जानको लागि पनि अभ्यास गर्दैछु।
तपाईँले भन्दै हुनुहुन्थ्यो नि,
हजुर
सङ्केत गर्छ, मृत्युले सङ्केत गर्छ, एक दिन अगाडि, हप्ता दिन अगाडि विभिन्न खालका सङ्केत गर्छ भनेर भन्दै हुनुहुन्थ्यो नि।
हजुर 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 हो
र आज आफ्नो सन्दर्भमा पनि मृत्युलाई उत्सव बनाएर त्यो चिनेर थाहा पाएर जान चाहन्छु भन्ने जुन कुरालाई साङ्केतिक रूपमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो नि, मृत्यु पूर्व खास कसले कसरी कहाँबाट के सङ्केत गर्छ?
हजुर हजुर। अब यो गहिरो विषयमा प्रवेश गरेका छौँ। मसँग पनि धेरै अनुभव त होइन, मसँग हेरेको सुनेको र केही व्यक्तिहरूसँग संवाद गरेको मसँग अनुभव छ र हजुरसँग पनि त्यही नै होला अथवा मभन्दा पनि कम होला। र यस विषयमा जो व्यक्तिहरू हुनुहुन्छ, हाम्रा श्रोता या दर्शक हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा त्यति धेरै अध्ययन त्यस्तो अवसर नपाउनु भएको हुनाले यसको ठिकै मात्र उत्तरको अभ्यास गर्नु राम्रो हुन्छ। एक दिन मृत्यु हुन्छ भन्ने कुरालाई महसुस गर्ने भने हरेक दिन राम्रो हुन्छ, हरेक दिन राम्रोसँग बाँच्यो भने मृत्यु पनि राम्रो हुन्छ। यो ठिक भनिनँ मैले हजुर?
एक्ज्याक्ट।
मृत्यु त आज पनि हुनसक्छ। के म तयार छु त? हामीले हरेक दिन यस्तोसँग बाँचौँ ताकि मृत्यु त चाँडै हुँदैछ, तर हामीले यस्तोसँग सिकौँ कि 1000 वर्षमा बाँच्छु होला भनेर सिक्नेमा हामीले ध्यान दिनुपर्छ भन्ने पनि कुराकानी छ। त्यसैले म जुन किसिमको योगको अभ्यास गर्छु, ध्यानको अभ्यास गर्छु, त्यसले चाहिँ आर्ट अफ डाइङलाई पनि मद्दत गर्दछ। के भन्छ भनेदेखि मैले जुन अभ्यास गर्छु या हामी धेरैले अभ्यास गर्छौँ र सबै ध्यान र योगको मतलब नै के हो भने हामी पाहुनाको रूपमा यो धरतीमा आएका छौँ, भिसा सकिएपछि र कार्यक्रम सकिसकेपछि जानुपर्नेछ। जाने बेलाको लागि पनि तयारी गर्नुपर्ने हुन्छ। उदाहरण, मित्र, सम्बन्धी, सम्पत्ति र मैले जे एकोमोडेट गरेको छु त्यो मेरो शरीर र शरीरको कुनै कुराहरू पनि जाँदैन।
जान्छ त के भन्दाखेरि आत्मा जाँदाखेरि मन, बुद्धि र संस्कार लिएर जान्छ, संस्कार अथवा ह्याबिटहरू लिएर जान्छ। त्यसैले जाने बेलाको लागि सबैभन्दा राम्रा सुन्दर संस्कार, सुन्दर संस्कार भन्ने बित्तिकै के भयो भन्दा 16वटा कलाहरू। अब यो कलाको बारेमा हजुरलाई जानकारी हुन पनि सक्छ, श्रोता दर्शकलाई जानकारी नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यसमध्ये एक दुईवटा कलाहरू के हुन् भने सुरुको कला भनेको सबैलाई मित्र बनाउने र मुस्कान दिने कला, खुसीमा रहने कला, स्वस्थ रहने कला, सिक्ने र सिकाउने कला, केही काम नलाग्नेलाई काम लाग्ने बनाउने कला, नेतृत्व सङ्गठनको कला, यी कलाहरू 16वटा कलाहरू छन्। 8वटा शक्तिहरू छन् हजुर। सहने शक्ति, समायोजन गर्ने शक्ति, निर्णय गर्ने शक्ति, सहयोगको शक्ति, यी के हुन्? मैले 4-5वटाका नाम लिएँ, 8वटा शक्ति छन्। अब केही समयपछि अष्टमी आउँदैछ या दशमी आउँदैछ, दसैँ आउँदैछ। अष्टमीको पूजा भनेको देवीको 8वटा हात देखाउनुको मतलब शक्तिको आराधना हो हजुर। तिमीलाई शक्तिलाई अलिकति बढावा दिनको लागि अभ्यास गर्ने कुरा। मैले भने हजुरलाई 16 कला, 8 शक्ति, 8 दिव्य गुण भयो भनेदेखि चाहिँ हामीमा देवी देवता जस्तो संस्कार आउँछ। यी दिव्य गुण के को हुन् त? नम्रता, हर्षित मुखता, पवित्रता, निर्भयता, अन्तर्मुखता, 5वटाको नाम लिए, 8वटा छन्। यी भयो भनेदेखि चाहिँ मानिस नै देवी देवता हुन्छन्।
ठिक छ, यहाँ तपाईँले आत्माको कुरा गर्दै हुनुहुन्छ।
हजुर हो,
जन्मिँदा आत्मा आउँछ र मृत्युवरण गर्दा आत्मा अन्त जान्छ।
हजुर, आत्मा शरीरबाट निस्केर जान्छ,
शरीर भनेको मात्र एउटा भेहिकल, वाहन हो, साधन हो भनेर भन्नुभयो नि।
भेहिकल, वाहन हो हजुर, हो
अब यसलाई अलिकति कोट्याउन है।
हजुर,
जस्तो कोही व्यक्तिहरू त्यो शरीरलाई जो तपाईँले वाहन भन्नुभएको छ नि, गाडी भनेर भन्नुभएको छ नि, आत्मा बोकेर हिँड्ने गाडी भन्नुभएको छ नि, कोही व्यक्तिहरूको त्यो वाहन बडा तन्दुरुस्त हुने, स्वस्थकर हुने, बडा फुर्तिलो हुने बुढेसकालमा पनि, कसैको जन्मिँदै रोगी, गुड्न नसक्ने, चल्न नसक्ने, बडो त्यही साधनले नै दुःख दिने परिस्थिति चाहिँ किन बन्छ?
हजुर हजुर, हो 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 हजुर, हो हो हो। अब अहिले अलि गहिराइतिर म गएँ भनेदेखि चाहिँ श्रोता दर्शकलाई कसै कसैलाई मेरो एन्सरले ठेस लाग्ने भएको हुनाले ठेस नलाग्ने एन्सर मात्रै दिन्छु। सबै कुराहरू कर्मको कारणले हुने कुरा
अघिल्लो कर्मले आजको वाहनलाई अर्थ राखिरहेको छ।
हो। अघिल्लो भनेको not necessary past लाइफको मात्र होइन, यही लाइफको पनि कर्मले। पास्ट लाइफ भन्ने बित्तिकै लाइफ जब बित्यो नि हजुर एकछिन अगाडि, यसलाई भनिन्छ पास्ट लाइफ। त्यसैले जन्मपछि जन्म त हुन्छ नै। कन्फ्युजन के छ भने कहिलेकाहीँ म मरेर जनावर बन्छु कि भनेर काहीँ काहीँ हामीले विचार गर्दछौँ, काहीँ काहीँ मानिसहरूले भनेका पनि छन्, काहीँ काहीँ उल्लेख पनि गरिएको छ। तर म मेरो आफ्नो विश्वास के छ भने मानिस मरेर मानिसकै रूपमा जन्मिन्छ, जनावर मरेर फेरि जनावरकै रूपमा जन्मिन्छ। सो उसले मानिसकै रूपमा जन्म लिनुपर्छ भनेदेखि त अगाडिको लाइफ पनि राम्रो होस् भनेर अहिलेको लागि कर्म गर्नुपर्ने हुन्छ। यदि मेरो अहिलेको जीवनमा अगाडिको जीवनको कर्मले मलाई हैरान गरेको छ भने या राम्रो गरेको छ भनेदेखि त मैले अहिले यस्तो राम्रो कर्म गर्नु पर्यो सरोज सर, ताकि मेरो यो जीवन पनि गजबको होस् र अगाडिको जीवन पनि राम्रो होस्।
अब कर्म, आत्मा र शरीरको कुरा गर्दै गर्दा यो मान्छे पिछेका फरक स्वभाव, मान्छे पिछेका फरक सोच, मान्छे पिछेका प्रवृत्ति चाहिँ किन हुन्छन्?
हजुर हो। हजुरलाई एउटा फुलबारीमा एकै किसिमको फुल भयो भने र हजुरलाई त्यो फुलको रङ मन परेन भने त्यो फुलबारी कस्तो लाग्छ?
मोनोटोनस हुन्छ।
मोनोटोनस हुन्छ। त्यस्तै परमात्माले जब यो सृष्टिको सृजना गर्नुभयो, यो खेलको रचना गर्नुभयो र सुन्दर यो रचना गर्दाखेरि चाहिँ उहाँले यस्तो अहिले जुन देखिन्छ भेराइटी त देखिन्छ, त्यसमध्ये पनि कहिलेकाहीँ रूप गुण कला विशेषता अलिक कम भएको जस्तो देखिन्छ, तर उहाँले रचना गर्दाखेरि चाहिँ एकदमै सुन्दर रचना गर्नुभएको थियो सुरुको रचना चाहिँ। तर त्यसका गुण कला विशेषताहरू कम हुँदै जाँदाखेरि, समय अनुसार चल्दै जाँदाखेरि चाहिँ, जस्तो हजुरको समयको पनि नाम हजुरले याद गर्न सक्नुभयो भने स्वर्ग भनेको के हो त? सिम्पली हामी भन्दाखेरि स्वर्ग, हेभन भनेको, जन्नत भनेको या निर्वाण धाम भनेको कस्तो दुनियाँ हो भन्दा त्यहाँ दुःखको नाम निशान हुँदैन, होइन र हजुर? स्वर्गमा कुनै दुःख हुन्छ र हजुर? स्वर्गको सिन याद गर्ने बित्तिकै हामीले के याद गर्छौँ? पुष्पक विमानहरू हुन्छन्, त्यहाँ रास हुन्छन्। कलियुगमा निराश हुन्छ, त्यहाँ के हुन्छ हजुर? रास। Raas is a dance, life is a dancing there. अहिले चाहिँ निराश भएर घोप्टी परेको हुन्छ, अनुहार कालो बनाएको हुन्छ र ठुस्कानको मुड हुन्छ, त्यहाँ हुन्छ व्यापक र दिव्य मुस्कान हगि। त्यसले गर्दाखेरि सबभन्दा सुरुको समय जुन थियो त्यो त ब्युटिफुल थियो। त्यसपछि गुण कला विशेषता अलिकति कम हुँदै आए। त्यसपछि द्वापरको समय आयो। द्वापर भनेको डुयालिटी हजुर, कमजोर, गुणकला विशेषता कम हुनु, पैसाको सम्पत्तिको चाहना बढ्नु, पृथ्वीको उबडखाबड र टेम्परेचरहरू चेन्ज हुनु र ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको अब विश्व वातावरणको अवस्था पनि परिवर्तन हुनु। पहिला ह्युमन नेचर, सोलको नेचर र बाहिरको नेचर दुइटै ब्युटिफुल थिए। अब सोलको नेचरमा पनि कमजोरी र त्यसपछि नेचरमा पनि कमजोरी आइसकेपछि अनि त्यसपछि मान्छेहरूको बिचमा यो विविधता आउन थाल्यो। विविधता आउन थालेको लगभग 2500 वर्ष भयो हजुर। 2500 वर्ष ब्युटिफुल थियो। 2500 वर्ष अगाडिदेखि यो बिग्रिन थालेको, बिग्रेको बिग्रे बिग्रेको बिग्रे बिग्रेको बिग्रे आएको छ। एउटा समय आएपछि चाहिँ यो बिग्रिनेलाई अनि सम्हाल्ने भन्ने समय आउँछ।
यो हामी जुन युगको कुरा गर्दै थियौँ नि है, कली द्वापरको हामी कुरा गर्दै थियौँ, युगमा मात्रै भिन्नता छैन।
हजुर हो, हजुर हजुर
त्यो युगमा सिङ्गो संरचनै त्यस्तो थियो भने आजको युगमा अर्कै संरचना होला।
हजुर
खैर यही संरचनाभित्र, यही युगभित्र पनि फेरि फरकपना देखिन्छ मान्छे पछि।
हजुर हो, छ छ
उदाहरणको निम्ति हेऱ्यो भने कुनै एउटा घटनाक्रम र जीवनमा भोगेको ठुलो पीडाबाट कसैले त्यही एउटै घटनाबाट जीवनलाई परित्याग गर्ने बिन्दुमा पुग्छ।
हजुर हो।
कोही त्यही बिन्दुबाट आफूलाई मात्रै रूपान्तरण गर्ने होइन कि सिङ्गो समाज र राष्ट्र र सके जति विश्वलाई रूपान्तरण गर्ने प्रयासमा जुटिरहेको हुन्छ भने एउटै घटना तर दुई फरक व्यवहार किन
हजुरको अघि पनि एउटा यस्तै प्रकारको जिज्ञासा यहाँ जोडिन पुग्छ। त्यसैले एउटा व्यक्तिले चाहिँ एउटा इन्सिडेन्ट पछि आफूलाई परिवर्तन गरेर लिएर जान्छ, कोही व्यक्तिले चाहिँ त्यो इन्सिडेन्ट पछि लाइफलाई नै सक्ने डिस्ट्रोय गर्नेतिर हजुरले भन्नुभयो।
डिस्ट्रोय गर्छ
मेरो विचारमा अब क्यालकुलेसन गरेर हेरौँ, संसारको 8.5 अर्ब जनसङ्ख्या नियर एबाउट मध्ये 0.08% मानिसहरू चाहिँ संसारमा सफल हुन्छ। तर त्यो पर्सेन्टेज भनेको कति कम भयो हजुर।
मात्रै
त्यसैले अहिले हामीले देख्दाखेरि त ती मान्छेहरू समाजमा हेर्दाखेरि थोरै मात्रै सफल र बाँकी त हामीले अरू व्यक्तिहरू देख्छौँ नि। त्यसले गर्दाखेरि यो विविधताको बिचमा पनि को त्यो व्यक्ति हो भन्दाखेरि जो सुरुमा आएको थियो, युगमा आएको थियो, जो दुईटै नेचर गजबको थियो, त्यो व्यक्तिले चाहिँ त्यो कुरालाई छोडेको हुँदैन। तर विश्वको जनसङ्ख्या आजभन्दा झन्डै 80 वर्ष अगाडि नेपालको जनसङ्ख्या कति थियो होला अन्दाज गरौँ न, आज अन्दाज मात्रै गरौँ, त्यो डेटा फरक हुनसक्छ।
व्यापक रूपमा कम थियो।
50 लाख भनौँ नेपालको जनसङ्ख्या। सो अहिलेको हाम्रो 3 करोड 10 लाख जतिको होला या अलिकति केही तलमाथि होला। सो यी मानिसहरू, हामी मानिसहरू, सो त्यो समयबाट 80 वर्षको अन्तरालमा हामी 50 लाखबाट अब यति वृद्धि भएका छौँ। 225 वर्ष अगाडि हेर्ने भने विश्वको जनसङ्ख्या 1 अरब मात्रै थियो। त्यो समयलाई क्यालकुलेसन गर्दै जाने भने हजुरले कहिलेकाहीँ सुन्नुहुन्छ 33 करोड देवी देवता भनेर सुन्नु त भयो होला। सो यसको पछाडि जुन नेपालको अवस्था छ, नेपाललाई भन्दाखेरि चाहिँ सगरमाथाको देश, मन्दिरको सहर र बुद्ध जन्मेको देश। 25 वर्षको इतिहास, 2500 वर्षको इतिहासमा त हाम्रो यही नै कुराकानी हो नि। त्यसैले नेपाललाई के भनेको छ भने आध्यात्मिकताको जननी भनेको छ, शिखर देश हो यो, तपोभूमि।
तपोभूमि,
तर अब अहिले हामी पछिल्लो समयमा केलाई प्रयोग गर्न खोज्दैछौँ भन्दाखेरि हामी विभिन्न कुराहरूको सहयोग लिँदैछौँ। यस बिचमा फेसन, बेसन र टेन्सन पनि मिसिएर आएको छ। हाम्रो 400 वर्ष अगाडि कहाँ मन्दिरै मन्दिरको सुनको सहर भन्नेबाट अब हामीहरू कहाँ आइपुग्यौँ भन्दाखेरि कसैसँग सहयोग लिनुपर्ने, एकजनाको नाममा 92,000 कि कति हजार लोन भएको, अनि जिडिपीको हिसाबले यो भएको, कमाइको हिसाबले साउथ एसियामा यो स्तर भएको, बुद्धिको हिसाबले हामीहरू यो तहमा रहेको भन्ने जस्तो हाम्रो यो फिगरहरू आइरहेछ। यो फिगरहरू किन आउँछ भन्दाखेरि परीक्षाभन्दा अगाडि यी कुराहरू यस्ता देखिन्छन्, तर परीक्षाभन्दा पछाडि चाहिँ सिचुएसन चेन्ज हुन्छ। त्यसैले हजुरले भनेकोमा अहिले चाहिँ यही विविधता पनि देखिन्छ र कम सफल मान्छेहरू देखिन्छन्को पछाडि चाहिँ अब युग चाहिँ परिवर्तनको सङ्घारमा पुगेको छ। अहिले हामीले कलियुग कलियुग भनिरहेका छौँ सरोज सर, यो कलियुगको समय पनि त एउटा टाइम लाइन हुन्छ नि त हजुर, हुँदैन र? के सतयुग सधैँ सतयुग भएर सतयुगको हामीले भने जस्तो एउटा टाइम लाइन छ र यसको टाइम रियल टाइम छ नि त। त्यसैले आध्यात्मले के भन्छ भने, सायद हजुरले मलाई प्रश्न सोध्नुहुन्छ होला, किनभने म त्यसको पनि अभ्यास गर्छु कि अध्यात्मले के भन्छ भन्दाखेरि हरेक युगको समय छ र गीतामा कहिलेकाहीँ हामीले भनेका छौँ कि युगे युगे भनेर भनेका छौँ, सम्भवानी युगे युगे, अर्थात् अर्को हिसाबले भन्दाखेरि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। यसको पछाडि अरू लाइनहरू पनि छन् र त्यो भनेको के हो भन्दाखेरि जब कलियुगमा मान्छेहरूले आफ्नो सफलतातर्फ ध्यान नदिएर, आफ्ना सुख शान्ति आनन्द प्रेम ज्ञान शक्तितर्फ ध्यान नदिएर काम क्रोध लोभ मोह अहङ्कार ईर्ष्या द्वेष घृणा आलस्य छल कपट बेसन फेसन र टेन्सनतिर ध्यान दिइन्छ, त्यस्तो बेलामा चाहिँ अब अरूले सम्हाल्न सक्दैन, न प्रहरीले, न सेनाले, न स्वदेशीले, न विदेशीले, न गुरुले, न कसैले सम्हाल्न सक्ने बेलामा चाहिँ अब मलाई नै धरतीमा आउनुपर्ने हुन्छ। यो कसको भनाइ हो हजुर?
श्रीकृष्ण।
अथवा भगवानको भनाइ हो, राइट? किनभने हजुरले धर्म भन्न साथै अब यसमा पनि हामीहरू अलिअलि क्लियर हुनुपर्ने हुन्छ। धर्म भन्न साथै हामीले एउटा हिन्दू धर्म भन्छौँ। हिन्दू धर्म भन्न साथै हिन्दू धर्म मान्ने देवी देवताहरू हुनुहुन्छ र हिन्दू धर्मले मान्ने भगवान पनि हुनुहुन्छ। आज म तपाईँको स्टुडियो मार्फत केही कुराहरू अलिकति क्लियर गरौँ। देवी देवता र भगवानमा त भनाइमा पनि त फरक छ। जसले भाग्य दिनुहुन्छ भगवान, जोसँग दिव्य गुण छ उहाँ देवी देवता। अब हामीले भगवान भनिसकेपछि आराध्य देवतर्फ जाउँ। पशुपतिको ढोकामा माथितर्फ हेर्नुहुन्छ भने एउटा ज्योतिर्लिङ्ग शिवलिङ्ग राखिएको छ, अर्कोपट्टि शङ्करको पनि त्यहाँ मूर्ति राखिएको छ। म तपाईँलाई आज निवेदन गर्न चाहन्छु, शिव र शङ्करमा भिन्नता छ। शङ्कर सूक्ष्म वतन निवासी विनाशकारी भनेको छ नि त, ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना र शङ्करद्वारा विनाश भनिएको छ। विनाशकारी आकारी देवता हुनुहुन्छ शङ्कर, र शिव र शङ्करमा पनि भिन्नता छ। मैले हजुरलाई के भन्न लागेँ भने फेरि पनि छोटकरीमा कन्फ्युज नहोस् भनेर, देवी देवता र भगवानमा भिन्नता छ र शिव र शङ्करमा पनि भिन्नता छ। अब हामीले धर्म भन्ने बित्तिकै हिन्दू धर्म छ, हिन्दू धर्म मान्ने देवी देवताहरू हुनुहुन्छ या भगवान हुनुहुन्छ। बौद्ध धर्म छ, बौद्ध धर्ममा त हामीले बुद्धलाई या भगवानको रूपमा या टिचरको रूपमा मान्छौँ। क्रिस्चियन धर्ममा स्ट्रेट फरवर्ड छ, हामी मान्छौँ। जेसस क्राइस्टले पनि के भन्नुभयो भन्दाखेरि, I am not the God, God is up there in form of light. म उहाँको त दूत हुँ, सन्तान हुँ भनेर पनि भन्नुभएको छ। म यतातर्फ पनि जान चाहन्न, किनभने मेरो त्यसमा खोजी कम छ। यहाँ गडबड भयो भने मेरो क्षमता कम रहेछ भनेर हजुरहरूले श्रोता दर्शकले हेरिदिनु होला। र म आज कुनै पनि धर्मको यो हो भन्नतिर गइरहेको चाहिँ छैन, तर धर्म इस्लाम धर्म पनि छ। अब यी धर्ममा मान्ने देवी देवता या निराकार या आकारको रूपमा मानेको छ। सबै धर्मले कसलाई मान्छन् त सरोज सर भन्दाखेरि सबै धर्मको एउटा कमन मान्ने पोइन्ट चाहिँ एउटा अलमाइटी अथोरिटी, जसलाई हामीले एउटा पावर अथवा जसलाई हामी लाइट भनेर भन्छौँ। हाम्रो स्टुडियोमा जति पनि यी बत्तीहरू बलिरहेका छन् यसलाई चाहिँ बिजुलीले बालेको छ। सो बिजुलीको आकार कस्तो हुन्छ भनेर हेऱ्यो भने बिजुलीको आकार हुँदैन नि हजुर। बिजुलीलाई हामी देख्न पनि सक्दैनौँ, जसरी आत्मा हामी देख्न सक्दैनौँ त्यसै गरेर परमात्मा पनि देख्न सक्दैनौँ। परमात्माले के भन्नुभयो भने गीता पनि हजुरको 301 प्रकारका गीताहरू छन्। अब कुन गीता सही हो त भन्दाखेरि भगवानले जुनमा आफ्नो भगवान वाच राख्नु भएको छ त्यो गीता चाहिँ सही गीता हो। म र हामीहरू चाहिँ राजयोगमा त्यो गीताको अध्ययन गर्छौँ। व्यक्तिले लेखेका पनि गीताहरू छन्, जस्तो उदाहरणको लागि अष्टवक्र गीता पनि छ, त्यो अष्टवक्रको बारेमा वर्णन गर्नुभएको छ। अरू पनि व्यक्तिहरूले लेख्नुभएको गीता छ, म तिनीहरूको नाम लिन चाहन्न, तर खास खोजी हुनुपर्छ भगवानवाचक गीताको। भगवानवाचक गीतामा के भन्नुभएको छ भगवानले भने, जब कलियुगको अन्तिम हुन्छ र मनुष्यहरू आफूलाई नचिनेर बेसन फेसन टेन्सनमा मानिसहरू फस्छन्, मेरा बच्चाहरू फस्छन्, म उनीहरूलाई उद्धार गर्नको लागि, ज्ञान दिनको लागि, गीताको ज्ञान सम्झाउनको लागि, आदि मध्य अन्तको कुराहरू बताउनको लागि म आउँछु। अब सबैभन्दा इन्ट्रेस्टिङ कहाँ भयो भने हजुरले त प्रश्न सोध्नुको लागि प्रश्न ल्याइ नै राख्नु भएको छ, अगाडि नै ल्याइसक्नुभयो, तर म हजुरलाई निवेदन गर्न चाहन्छु, सायद हजुरलाई पनि आवश्यकता होला भनेर। सबैभन्दा इन्ट्रेस्टिङ संसारको विषय भनेको चाहिँ यदि भगवान धरतीमा आउनुहुन्छ भने भगवान कसरी आउनुहुन्छ धरतीमा, भगवान कहाँ हुनुहुन्छ त भन्ने खोजी चाहिँ मनुष्य आत्माको हुनुपर्छ। किनभने अल्टिमेट स्रोत त आत्माको लागि परमात्माको याद र चिनजान नै हो। योग भनेको त त्यही नै हो। अब हजुरको प्रश्न सोध्नुहोस्।
ठिक छ, म अब तपाईँले अझ बढी गरिरहनु भएको, लेखिरहनु भएको, सुनाइरहनु भएको मूल सारमा जान चाहन्छु, विषयमा जान चाहन्छु।
राइट, हजुर हजुर
अलिकति त यस अगाडिको प्रश्नमा पनि यसको जवाफ आइसकेको छ, यद्यपि यसलाई अझ गहिरो गरी लिएर जाउँ।
हजुर हजुर
आजको संसारमा 8.28 बिलियन मान्छेहरू हामीले अहिले यो भनिरहेको संसारमा, पृथ्वीमा बसोबास गर्छौँ।
हजुर हजुर हुनुहुन्छ, हजुर हो,
अब यति धेरै जनसङ्ख्या मध्ये अघि तपाईँले भनिहाल्नुभयो कति प्रतिशत मात्र सफल छ भन्ने कुरा, अत्यन्त नगण्य व्यक्तिहरूलाई यो संसारले चिन्छ, तर धेरै ठुलो हिस्सादारलाई न संसारले चिन्छ न स्वयं उसले आफैले आफैलाई चिन्छ भने यस्तो परिस्थिति किन हुन्छ?
हजुर हो, हजुर हो, हजुर। अब पहिला सुरुमा म जब गाउँमा थिएँ, गाउँमा त्यो गाउँको परिवेश मात्रै, लिमिटेड परिवेश मात्रैमा म आफूलाई अभ्यस्त गराइरहेको थिएँ। बाहिरको केही कुरा पनि थाहा छैन। कहिलेकाहीँ रुम्जटारबाट जहाज यतातिर लाग्छ, अब काठमाडौँ कस्तो हो भन्ने पनि थाहा छैन।
गाडी छैन, बिजुली देखेको छैन, बिजुलीका साधनहरू देखेका छैनन्, गाउँको एउटा जीवन थियो। त्यो पनि आनन्दकै थियो है, अर्ग्यानिक लाइफ थियो। मेरो त्यो बेलाको अन्डरस्ट्यान्डिङ त जे पढाए जे भनियो त्यही मात्र थियो। जब सहरमा आइसकेपछि त्यसको अलिकति अवस्था फरक भयो। अनि एक समय आइसकेपछि चाहिँ मैले पनि सिनियरहरूलाई सोधेँ, सहरमा चिनिन र सहरमा सफलता प्राप्त गर्न के गर्नुपर्छ? सो मेरा सिनियरहरूले मलाई के भन्नुभयो भने चरित्रको निर्माण गर्नुपर्छ, कलाहरूको विकास गर्नुपर्छ, बोल्ने कला, कन्भर्सेसन गर्ने कला, नेतृत्व कला, सहयोग गर्ने कला, यी कलाहरूको विकास गर्नुपर्छ, भोलिन्टरीली सेवाहरू गर्नुपर्छ, राजनीतिको बारेमा चासो राख्नुपर्छ, पत्रकारिताको बारेमा थाहा पाउनुपर्छ, जर्नलिजमका विभिन्न विषयहरूमा हामीलाई अभ्यस्त गराउनुपर्छ, सेलिङको जब थाहा हुनुपर्छ, कुनै पनि बिक्री कलाहरू आउनुपर्छ र काहीँ न काहीँ सानोतिनो भए पनि जब गर्न थाल्नुपर्दछ र विचार गर्नुपर्छ म आफू पनि उद्यमशीलता गर्नुपर्छ भनेर। र पछि पछि हुँदै गएपछि संसारमा फेमस हुन सबैलाई इच्छा हुन्छ र पैसा कमाउन पनि इच्छा हुन्छ, सायद हजुरलाई मलाई पनि होला भित्री रूपमा। यही समय आइसकेपछि अब हामीले ध्यान, त्यसपछि धर्मका कुराहरू पनि गर्न लाग्यौँ, अरूलाई मद्दत गर्न लाग्यौँ, विभिन्न थरीका व्यक्तिहरूलाई सहयोग गर्न लाग्यौँ, हामीभन्दा कम अवसर पाएका भन्नेलाई विभिन्न संस्थाहरूमा हामीहरू लाग्न लाग्यौँ। त्यसैले हजुरले सोधेको प्रश्नको उत्तरमा चाहिँ मानिसहरू जो पनि सफल हुन चाहन्छन् र जो पनि सम्पन्न हुन चाहन्छन्, जो पनि नैतिक र चरित्रवान बन्न चाहन्छन्, तर ती सबै बन्न चाहने मान्छेहरूको किन पुरा हुँदैन भने जब उहाँहरूको इन्टेन्सन चाहिँ त्यसलाई लक्ष्यलाई पुगेर, लक्ष्यमा पुगेर अरूलाई सहयोग गर्छु, मद्दत गर्छु र जुन ईश्वरीय कार्य छ, अलमाइटी अथोरिटीले जे कार्य धरतीमा गर्दै हुनुहुन्छ त्यसमा म पनि सघाउँछु भन्ने भएन भनेदेखि चाहिँ मान्छेहरूलाई सफलता प्राप्त गर्नको लागि कठिन हुन्छ। तर मान्छेहरूलाई आफूलाई अब अघि भनेको जस्तो काम, क्रोध, लोभ, मोह, अहङ्कार सहित गरिएका कर्महरूमा चाहिँ फेलियरको धेरै चान्स हुन्छ। क्षणिक रूपमा देखिए तापनि अल्टिमेटली चाहिँ व्यक्तिहरूको असफलतातर्फ जान्छ।
अब यसलाई सारमै लगेर जोड्दा खास मान्छेको चोलाको उपाध्यता के गर्यो भने सिद्ध गर्न सकिन्छ?
हजुर हजुर हजुर।
के हो मान्छेको चोला?
मलाई आफूलाई लाग्ने कुराकानी चाहिँ सेल्फ रियलाइजेसन नै हाम्रो अल्टिमेट गोल हो। सेल्फ आत्मालाई चिन्नु, म आत्मा आमाको गर्भमा कहाँबाट आएँ?
आत्ममूल्याङ्कन।
अब यो प्रश्नको हामी धेरैलाई अधिकांशलाई थाहा हुन्न।
सुन्नुहोस् न, अब यसलाई कसरी बुझौँ भने
हजुर हजुर
संसारमा मास्टर पास गरेका मान्छे धेरै छन्, एमफिल पिएचडी गरेका मान्छे धेरै छन्, कसैले पढाएको पढ्ने मान्छेहरू धेरै छन्, कसैले लेखेको पुस्तकहरू पढ्ने मान्छे धेरै छन्।
हजुर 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 हो।
तर आत्मालाई चिन्ने भन्ने कुरा त आफैले कोरेको चिज आफैले चिन्ने हो, आफैले आफैलाई बुझ्ने यात्रा हो। त्यो चाहिँ कसरी सम्भव छ? मान्छेले कसरी चिन्छ आफूलाई?
त्यो जुन हामीले धर्म आध्यात्म भन्दैछौँ नि, अथवा ध्यान योग भन्दैछौँ नि, हामीले जुन सत्य ज्ञान भन्दैछौँ नि, म तपाईँलाई अझ रमाइलो कुरा बताउँछु। विद्यालय खोलेकै आत्माको परिचय दिनुहोस् है भनेर जति पनि संसारमा विद्यालयको शुभारम्भ भयो, कन्सियसनेसको रियलाइजेसन गराइदिनुहोस् है, जम्मा गरेर हजुरहरू आत्मा हो, यो धरतीमा पाठ खेल्न आउनुभएको छ, राम्रोसँग पाठ खेल्नुहोस्, एक दिन जानुपर्छ भन्नका लागि विद्यालय खोलेको थियो। अब विद्यालयको कार्यक्रम अहिले अर्कै भयो हजुर।
अर्कै धन्दामा विद्यालय छन्,
युनिभर्सिटी खोलेको, युनिभर्समा यस्ता यस्ता पिपुल, प्लेस र सिटीहरू छन्, तिनीहरूको दर्शन गर्नुहोस्, बुझ्नुहोस् र त्यहाँ खुसी भएर आनन्दित भएर यो लाइफलाई अगाडि बढाउनुहोस्। सक्नुहुन्छ अरूलाई मद्दत गर्नुहोस्, सक्नै भएन भने चाहिँ आफूलाई दुःख नदिनुहोस् भनेर युनिभर्सिटीको शुभारम्भ भएको थियो हजुर। अहिले अब हाम्रो खेल त अन्तैतिर गयो हजुर। त्यसैले हजुरलाई आत्माको रियलाइजेसन गर्नको लागि हजुरले हेर्दै जानुहोस् न, हात खुट्टा तपाईँ होइन, तपाईँको हो, कलेजो मुटु फोक्सो मृगौला हजुरको हो, हजुर होइन। भनेपछि ब्रेन हजुरको, मन हजुरको, बुद्धि हजुरको, बानीहरू हजुरका भएपछि त अब हजुर त छुट्टै यसलाई चलाउनेवाला चेतना भयो नि। सेल्फ रियलाइज गर्नको लागि त धेरै समय लाग्दैन हजुर। दुईटा समयमा हजुरले सेल्फ रियलाइज अगाडि बढाउन सक्नुहुन्छ।
प्लिज भन्नुहोस् न,
त्यसपछि हजुरले यसलाई अझ बढाउन दिन सक्नुहुन्छ। जस्तो दुईटा समय भनेको बिहान उठ्ने बित्तिकैको समय भनेको संसारका वैज्ञानिकले हुन्, आध्यात्मवादीले हुन् अथवा राजयोगीले हुन्, बिहान उठ्ने बित्तिकैको समयलाई कसै कसैले यसलाई ब्रह्म मुहुर्त पनि भनिएको छ।
त्यो दुईटा समय भनेको के हो, कस्तो हो, कहिले हो?
यसमा के हुन्छ सरोज सर भने बिहान उठ्ने बित्तिकैको समय भनेको मनमा धेरै विचारहरू आइरहेका हुँदैनन्, किनभने शरीर राति रिल्याक्सेसनमा बसेर अहिले बिहान रिल्याक्स माइन्डमा छ, अहिले आनन्दमा। यो बेलामा आफैसँग संवाद, ध्यान भनेको मेरो विचारमा आफैसँग बसेर गफ गर्नु हो, कुराकानी गर्नु हो।
सो म आफैसँग बिहान उठेर कसरी कुराकानी गर्छु ब्रह्म मुहुर्तमा भन्दाखेरि, रमन तिमीले राम्रो पाठ खेलिरहेका छौ। अब भोलि बिहान उठ्ने बित्तिकै मैले के भन्छु, हिजो सरोज सरलाई तिमीले राम्रो अन्तर्वार्ता दियौ नि, उहाँले सोधेको प्रश्नको उत्तर पनि दियौ, कतिपय प्रश्नको उत्तर उहाँलाई ठ्याक्कै चित्त नबुझ्न पनि सक्छ, तर तिमीलाई जति आउँथ्यो त्यो त राम्रोसँग तिमीले दियौ र एक दुईवटा तिमीले उत्तर जुन भन्नुपर्ने थियो दुनियाँलाई त्यो पनि तिमीले त्यसमा मिसाएर दियौ, तिमीले राम्रो गर्यौ। अरू अन्तर्वार्ताको लागि पनि तयार गर, आज शुक्रबारको दिन हो, आज तिम्रो एउटा कार्यक्रम छ र आजको दिनलाई तिमीले सफल बनाउन तयार हो भनेर म आत्मा हुँ र मेरो यात्रामा म अगाडि बढिरहेको छु भनेर आफूसँग संवाद। बिहान दुईटा समयमध्ये बिहान उठ्ने बित्तिकैको केही समय आफूसँग रहनु र आफ्नो ब्याट्री कमजोर भएको छ भने त्यसलाई चार्ज गर्नु। ब्याट्री कसरी चार्ज गर्ने? आत्मालाई अलिकति चार्ज गरेपछि फाइदा के हुन्छ भने सकारात्मक विचार आउँछ। विचार चार प्रकारका हुन्छन्, सकारात्मक, नकारात्मक, व्यर्थ र कामकाजका विचारहरू। कसै कसैले यसलाई न्युट्रल पनि भनेका छन्, हुन त 53 थरीका विचारहरू हुन्छन्। त्यसमध्ये सकारात्मक विचार र कामकाजी विचारलाई प्राथमिकता दिनको लागि चाहिँ हामीले मनलाई, बुद्धिलाई र आत्मालाई पनि चार्ज गर्नुपर्ने हुन्छ। चार्ज गर्नुपर्ने समय अथवा चार्ज हुने समय भनेको चाहिँ बिहान उठ्ने बित्तिकै। हजुरले कहिलेकाहीँ साइन्सको रिसर्चमा पनि हेर्नुहुन्छ कि सबकन्सियस माइन्डको ढोका चाहिँ हामीले राखेको पुस्तकमा पनि उल्लेख गरेको छ, the power of subconscious mind. किनभने सबकन्सियस माइन्डको पावर भनेको चाहिँ 90देखि 98% हुन्छ भने 2देखि 10% मात्र कन्सियस माइन्डको हुन्छ। त्यो बेलामा चाहिँ सबकन्सियसको माइन्डको ढोका खुलेको हुन्छ। त्यो बेलामा हजुरले सरोज आफ्नो नाम लिएर या कसैलाई शुभ भावना दिएर तपाईँ यो गर्नको लागि जन्मनु भएको हो, तपाईँको अल्टिमेट गोल यो हो, तपाईँ गोलतर्फ अगाडि गइराख्नु भएको छ भन्दाखेरि त्यो चाहिँ सबकन्सियस माइन्डमा बस्ने गर्दछ। हजुर, जब तपाईँले त्यो बेलामा चित्र देख्नुहुन्छ आफ्नो सफलताको, हामीले यसलाई साउथ एसियन गेममा 13औँ साउथ एसियन गेममा प्रयोग गरेर हेरेका थियौँ। गेम हुनुभन्दा अगाडि हामीले मेडिटेसन गरायौँ केही समय र हामीले भन्यौँ कि हामीले धेरै पुरस्कार यसपालि गोल्ड मेडलहरू जित्दैछौँ। तपाईँले सायद त्यो भिजुअलहरू पनि हेर्नुभयो होला। हामीले उहाँहरूलाई केही मिनटको मात्रै ध्यान गराएका थियौँ। जित्नुभन्दा अगाडि नै जितेको हामीले मस्तिष्कमा कल्पना गराएका थियौँ र हामीले जित्दैछौँ भन्ने खालको इमोसन पनि त्यो बेलामा क्रिएट भएको थियो, किनभने हाम्रो विचारले हाम्रो केमिस्ट्री चेन्ज गर्छ, राइट।
कल्पना गराएका थिए।
अब यसरी बिहान भइसकेपछि आजको शुक्रबार अथवा आजको बिहिबारको दिन एकदमै सफल भइरहेको छ, राम्रो भइरहेको छ भनेर आनन्दले कर्म गर्ने। फेरि राति सुत्ने बेलामा सबै कामहरू सकिसकेपछि जब हामी बेडमा जान्छौँ या बेडमा जाने बेला हुन्छ, बेडमा गइसकेपछि निदाउनु र बेडको समयको बिचमा जुन लुसिड टाइपको एउटा हाम्रो समय आउँछ, त्यो समयमा पनि फेरि आफूले आफूलाई भन्नु पर्यो। मैले भन्दा रमन, हजुरले भन्दाखेरि सरोज, आजको दिन तिम्रो धेरै नै गजबको बित्यो। आजैको रातको कुरा गर्दैछु, आजको दिन धेरै राम्रो भयो। यसरी गर्दा गर्दै जिन्दगीका 15,000 या 16,000 दिन मैले संसारमा व्यतीत गरिसकेँ, कति दिन बाँकी होलान्, मैले यसरी सेवामा अगाडि बढ्नु छ भनेर हजुर सुत्नुभयो भने अल्टिमेट गोल, तपाईँको जीवनको लक्ष्य के कसरी गर्न चाहनुहुन्छ भन्ने हजुरले विचार गर्नुभयो भने राति आराम गर्ने बेलामा हजुरको सबकन्सियस माइन्डमा गएर त्यो चित्र बसिरहेको हुन्छ र संसार विचित्रको संसारमा हजुरको जुन चित्र छ त्यसलाई सफल बनाउनको लागि चाहिँ त्यहाँबाट ध्यान दिने बित्तिकै अब हामीहरू सफलतातर्फ अगाडि बढ्छौँ।
अब बिहानको ब्रह्म मुहूर्तको समय भन्यो एउटा।
हजुर हो,
अर्को कुरा सुत्नु पूर्व बिस्तारामा गइसके पछाडिको समय, जाँदै गर्दाको समय भन्यो।
हजुर एउटा त्यो समय या सुत्नुभन्दा अगाडि,
यी दुईटा समयमा यदि व्यक्तिले स्वजागरणको प्रयास गर्छ, आफूलाई सुन्न बुझ्न र हेर्न प्रयास गर्छ भने उसले आफूलाई चिन्न र बुझ्न सक्छ भन्नुभयो नि तपाईँले।
हजुर हो, मद्दत,
तर सुन्दा यति सजिलो छ, यति सजिलो कुरा संसारका अधिकांश मान्छेले किन गर्दैनन्?
हजुर हो। अहिले संसारमा मानिसहरू कम सुत्छन्, सुत्ने समय कटौती गरेका छन्। अब मानिसको जब पावर हुँदैन नि हजुर, बिहान भनेको समयमा उठ्न पनि गाह्रो हुन्छ।
गाह्रो छ।
हजुरले जब आफैले आफूलाई भनिदिनु भयो भने भोलिको दिन बिदाको दिन छ, काहीँ काममा पनि जानु छैन, ल सरोज 8 घन्टा म सुत्छु भनेर आफूले आफूले हजुरले भनिदिनु भयो भने परिवारका सदस्यलाई पनि मलाई नउठाउनु है, म 8 घन्टा या 10 घन्टा सुत्छु भनेर हजुरले भनिदिनु भयो भने एउटा यस्तो समय आउँछ सरोज सर, तपाईँ उठ्न पनि सक्नुहुन्न, तपाईँलाई सुत्न पनि अल्छी लाग्छ क्या। अब कहिलेकाहीँ महसुस गर्नुभएको छ होला हजुर। अब यो भनेको मतलब के हो भने संसारका मानिसहरूले सुत्ने, भगवान्ले बनाइदिनु भयो राति सुत्नको लागि आराम गर भनेर अँध्यारो, हामीलाई गहिरो निन्द्रामा सुत्नको लागि हामीलाई कोठा अँध्यारो हुनु, कोठामा अक्सिजनको फ्लो हुनु, अनि सुत्नुभन्दा अलिकति अगाडि नै भोजन गरेको हुनु, धेरै पानी नपिएको हुनु, फोक्सोको पाल्पिटेसन ठिक हुनु अथवा मुटुको पाल्पिटेसन ठिक हुनु, फोक्सोको श्वास प्रश्वास ठिक हुनु, यी कुराहरू पनि सहायक कुराहरू हुन् मजासँग निन्द्रा हुनको लागि। तर यी कुराहरूमा अप्ठ्यारो हुन साथै निन्द्रा पनि अलिकति कम हुन्छ। फेरि निन्द्राको साइकोलोजीले के भन्छ भन्दाखेरि अथवा निन्द्राको विज्ञानले के भन्छ भन्दाखेरि निन्द्रा भनेको चाहिँ हजुरको 3 साइकलमा मजाले आराम गर्यो भनेदेखि पुग्छ। 3 साइकल भनेको 1.5 घन्टाको हुन्छ।
तर मानिसहरू अहिले चाहिँ 4 साइकल 5 साइकल सुतेर पनि त्यो निन्द्रा पुर्याउन गाह्रो भइरहेको छ। किन भन्दाखेरि निन्द्राको क्वालिटीमा भर पर्छ कि हजुर कति लामो सुत्नुहुन्छ भन्दा पनि कुन माइन्डसेटले सुत्नु अगाडि मस्तिष्कलाई कुन सेटमा राखेर, निन्द्रा आउने सिस्टमलाई कुन सेटमा राखेर, कति टेन्सन दिएर कति हजुरले रिल्याक्सेसनमा राखेर सुत्नुहुन्छ भन्ने कुरा भर पर्छ।
कति गुणस्तरीय सुताइ,
मान्छे समयमा किन उठ्दैनन् भने उठ्ने बित्तिकै उठेर गर्नु पो के छ र यो दुनियाँमा? बेरोजगारी छ भनेदेखि त उठेर गर्नु पो के छ र, उठेर जाँगर पनि लाग्दैन। त्यसैले कसैले भनेको छ, सपना भनेको सुतेर देख्ने होइन, सपना भनेको यस्तो हो जसले तपाईँलाई समयमा सुत्न र समयमै उठ्नको लागि जार्गन गर्दछ। त्यसैले संसारमा कम सुत्ने मानिसहरूको लागि त अब हामीले टाइममा सुत्नुपर्छ है भनेर भन्ने बाहेक अरू के भन्न सकिन्छ र? तर क्वालिटी निन्द्रा चाहिने हो भने दिउँसोको घाममा पनि निस्किने, गर्मी महिनाकै घाम भए पनि 10 मिनटको घाम हाम्रो शरीरको लागि भिटामिन डी को लागि धेरै राम्रो हुन्छ। र कहिलेकाहीँ नाङ्गो खुट्टाले धरतीलाई सुनु, घाँसमा टेक्नु पनि त्यो जिरो ग्राभिटीको लागि अत्यन्त राम्रो हुन्छ। जिउ दुखेको पनि त्यसले ठिक गर्छ र निन्द्रा पनि त्यसले एकदम प्रपर निन्द्राको लागि मद्दत गर्छ। किनभने हामीले बिजुलीको भाँडाकुँडा र सामग्रीहरू प्रयोग गरेपछि चाहिँ हाम्रो शरीरमा अतिरिक्त भोल्टेज बढेको हुन्छ र त्यो भोल्टेजलाई अर्थिङ गर्नको लागि जसरी अग्ला अग्ला बिल्डिङमा, यही बिल्डिङमा पनि सायद तलपट्टि लगेर तामाको तार राखिएको होला, माथि गडबड भयो, नेगेटिभ पोजिटिभ करेन्ट आयो भने त्यसलाई चाहिँ चट्याङ नपरोस् भनेर, त्यस्तै हाम्रो लाइफमा पनि कहिलेकाहीँ रिस नहोस् अनि शरीरका अङ्गहरू नदुखुन्, राति निन्द्रा गजबसँग आओस् भन्नको लागि चाहिँ दिउँसोको हामीले अर्थिङ गरेका छौँ कि छैनौँ। दैनिक रूपमा हामी अर्थिङ गर्न नसकौँला, तर कहिलेकाहीँ हाम्रो लागि, किनभने यो भेहिकलको लागि पनि अर्थिङ गर्ने तरिका भनेको चाहिँ हामीले लगाइराखेको जुत्ता चप्पललाई छोडेर जहाँ अब बालुवा हुन्छ, जहाँ हाम्रो माटो हुन्छ या जहाँ घाँस हुन्छ, त्यसमा हामीले केही समय, धेरै समय छैन भने कमसेकम 2 मिनट त टेकौँ।
अर्थिङ कसरी गर्ने मानव शरीर?
2 मिनटमा पनि धेरै राहत हुन्छ। 20 मिनट टेक्यो हप्तामा एकचोटि भनेदेखि त्यसको कम्प्लिट कोर्सहरू पुरा हुन्छ। राति सुत्ने बेलामा अँध्यारो हुनु जरुरी छ र दिउँसो चाहिँ हामी उज्यालोमा बस्नु पनि धेरै धेरै जरुरी छ। र हजुरले अहिलेको कुराकानी गर्दाखेरि एउटा जोक जस्तो पनि छ। श्रीमान श्रीमती बसिराख्नु भएको थियो अनि एक दिन श्रीमतीले हेर्नुभयो कि श्रीमानलाई त एकदम इनलाइट भयो जस्तो, एकदम गर्मी महिना थियो, एकदम इनलाइट भयो जस्तो, एकदम अनुहारमा त चमक आइरहेको थियो कि। श्रीमती उठ्नु भएछ सुविधा जानको लागि या टोयलेट जानको लागि, हेर्नुभयो श्रीमानको चाहिँ एकदम रमाइलो खालको त्यहाँ अनुहारमा त्यस्तो लाइट आएको जस्तो लाग्यो। के भयो मेरो श्रीमानलाई इन्लाइटन भयो क्या हो भनेर श्रीमतीले सुविधा गएर आएर हेर्दाखेरि श्रीमानले चाहिँ श्रीमतीकै मोबाइल हेरिराख्नु भएको रहेछ कि हजुर। त्यो मोबाइलको लाइट आएको रहेछ, जसलाई ब्लू रे लाइट भनेर भनिन्छ। जब हाम्रो थर्ड आईले या हाम्रो सिर्काडियन रिदमले रातिको लाइटहरूसँग उसको इन्टरेक्सन हुन्छ नि हजुर, हाम्रो निन्द्रा डिस्ट्र्याक्ट हुन्छ। हजुरले याद गर्नुभएको छ, सुत्ने बेलामा हजुरले व्हाइट लाइट बालेर तपाईँले सुत्न खोज्नुभयो भने तपाईँलाई तुरुन्तै निन्द्रा नआउन सक्छ। त्यसले गर्दाखेरि जो मानिसले सुत्दाखेरि पनि हजुरको धन वृद्धि भइरहेको हुन्छ, सुत्दाखेरि पनि क्रिएटिभिटी बढिरहेको हुन्छ। संसारका धनी मान्छेहरूले त आफू चाहिँ सुत्छन्, मान्छेहरूलाई काम दिएर उनीहरूको कमाइ गर्न आफू चाहिँ सुतेर उनीहरूले कमाइ गरिरहेका हुन्छन्। यसको त ठुलो विज्ञान छ नि हजुर।
ठिक छ, अब खुसी हुने कुरा, जीवनलाई बदल्ने कुरामा हामी जाउँला, तर त्योभन्दा पहिले एउटा जेनरिक प्रश्न पनि हुनसक्छ, महत्त्वपूर्ण हुनसक्छ, हामी योपट्टि जाउँ।
हजुर हजुर हजुर
आजको संसारमा आजका मान्छेहरू धर्मलाई लिएर, विज्ञानलाई लिएर, अध्यात्मलाई लिएर, संस्कारलाई लिएर, संस्कृतिलाई लिएर ठुल्ठुला लामा लामा तर्क वितर्क गरिराखेका हुन्छन्।
हजुर।
न त त्यसको तार्किक निष्कर्षमा उनीहरू पुग्न सकेको देखिन्छ, न त जीवनलाई खुसी र सुखी बनाउन सकेको देखिन्छ भने त्यो गाँठो चाहिँ कहाँ छ?
कोही कोही वैज्ञानिक विज्ञानका व्यक्तिहरू पनि सफल भएका हामी देख्छौँ। यहाँबाट धेरै किलोमिटर टाढा रहेको चन्द्रमामा मानिसहरू जाने आउने या विविध खोजहरू अहिले भइरहेका पनि छन्। विज्ञानमा पनि केही व्यक्तिहरू सफल देखिन्छन्, धर्ममा पनि केही व्यक्तिहरू सफल देखिन्छन् धार्मिक स्वभावले पनि। तर मलाई मनपर्ने विषय चाहिँ र मलाई चासो लाग्ने विषय चाहिँ अध्यात्म हो। अध्यात्म भनेको के, यो विषय के हो भन्दाखेरि जुन शरीरमा हामी आएका छौँ, माध्यम त फेरि शरीर नै हो। अध्ययन गर्ने त मुखले नै, आँखाले नै, कानले नै सुन्ने हो, हामीहरूले मस्तिष्कले सोच्ने हो। यो शरीरलाई प्रयोग गरेर जुन चेतनाको बारेमा हामीले खोजबिहीन गर्छौँ, त्यसको बारेमा अध्ययन गर्छौँ, त्यसलाई आध्यात्म भनेर भनिन्छ। र सफलताको लागि मानिसहरूले चाहिँ यदि विज्ञानमा पनि हुनुहुन्छ, धर्ममा पनि हुनुहुन्छ भनेदेखि मानिसहरूले त्यसलाई आध्यात्मिक रूपमा नभने पनि त्यो खासमा चाहिँ आध्यात्मिक रूपमा उहाँले आफूलाई परिचालित गर्नुभएको हुन्छ, आध्यात्मको शक्ति लिइराख्नु भएको हुन्छ। फेरि अर्को रमाइलो मलाई के लाग्छ भने आइन्स्टाइनलाई सोधिएको थियो, तपाईँ आइन्स्टाइनको रूपमा फेरि पनि त जन्मनुहुन्छ होला भन्दाखेरि उहाँले भन्नुभयो अब म जन्मेँ भने मैले आफूलाई समय दिन पाइनँ, मैले आफ्नो बारेमा खोजबिन गर्न पाइनँ, मान्छेले मलाई धेरै आनन्दको भनेर भन्नुहुन्छ, तर मैले पत्ता लगाएको सूत्र प्रयोग गरेर हिरोसिमा नागासाकीमा या न्यू मेक्सिकोमा टेस्ट गरे उनीहरूले, र उहाँले पछि मिलेर जेआर ओपन हाइगरसँग मिलेर उहाँहरूले त्यो यसरी बमहरूलाई चाहिँ हिंसाको लागि प्रयोग गर्न नपाउने भनेर सोसाइटी नै खडा गर्नु पर्यो। आइन्स्टाइनले भन्नुभयो कि अब म जन्मिँदाखेरि ऋषिको रूपमा, योगीको रूपमा, ज्ञानीको रूपमा जन्म चाहन्छु भनेर। सायद यो अन्तर्वार्ता हजुरले सुन्नु पनि भएको होला, उहाँले रिग्रेट नोट पनि लेख्नु भएको छ आफ्नो अनुसन्धानलाई लिएर। त्यसैले मैले विज्ञानको खोजी त गरेँ, तर मलाई भित्री रूपमा आनन्द चाहिँ भएन, किनभने अध्यात्मको लागि मैले समय दिन पाइनँ भनेर।
अब आनन्दको संवादतर्फ लागौँ न।
त्यसैले हजुर
तपाईँले अहिलेसम्म 20-25 वर्षदेखि विभिन्न मोटिभेसन स्पिच दिनुभएको छ, प्र्याक्टिस गराइराख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न समूहलाई तपाईँले प्रशिक्षण गरिरहनु भएको छ। अरूलाई मोटिभेट गर्नको निम्ति त सबभन्दा पहिले आफू मोटिभेट हुनु पर्यो।
हजुर,
यो तपाईँ प्रेरणादायी यात्रा चाहिँ कसरी सुरु गर्नुभयो? अरूलाई प्रेरणादायी यात्रामा लैजानको निम्ति त सबैभन्दा पहिला आफै चाहिँ त्यो यात्रामा हुनु पर्यो। तपाईँको यात्रा सुनाउनुहोस्, कसरी मोटिभेट हुनुभयो?
अब मैले साक्षात्कार भने अब यो ठुलो शब्द हुन्छ र हामी आध्यात्मिक हिसाबले राजयोगीहरूले चाहिँ टचिङ भनेर भन्छौँ यसलाई। त्यस्तो किसिमको दृश्य अगाडिपट्टि आइपुग्छ जुन दृश्यले मानसिकतालाई परिवर्तन गरिदिन्छ। जस्तो म 14 वर्ष 13-14 वर्षको हुँदो हुँ, काठमाडौँ आएको म 12 वर्षको उमेरमा हो, पशुपति गएको थिएँ। एकजना व्यक्ति, एउटा भाइ भनौँ अथवा साथी भनौँ, उसको शरीर छुटेको या मृत्यु भइरहेको थियो। सम्पन्न परिवारको हुनुहुन्थ्यो होला, त्यस्तो वरिपरिको कुरा सुन्दाखेरि त्यस्तो देखिन्थ्यो।
भावभङ्गी।
उहाँलाई पशुपतिको आर्यघाटमा ल्याइएको थियो। उहाँको उमेर सानै भएको कारणले हो या धार्मिक कारणले हो, उहाँलाई उहाँको अन्तिम संस्कार चाहिँ पारिपट्टि खाल्डो खनिराखिएको थियो रहेछ। मैले उहाँलाई हेरेँ, 12 बजीतिरको घाम थियो, आँखा टल्किरहेको थियो, आँखा चाहिँ खुल्लै थियो। त्यो हेरेपछि मलाई अनायासै एउटा रियलाइज के भयो भन्दाखेरि मलाई पनि आखिर यो छोडेर जानुपर्ने हुन्छ, जाने चाहिँ कहाँ रहेछ, फेरि जानु भनेको के हो भन्नेबाट म आफूमा सेल्फ रियलाइज अलिकति त्यसतर्फको बाटो अब मैले गुरुलाई, ज्ञानलाई, योगीलाई, तपस्वीलाई, ऋषिलाई, धर्मलाई फलो गर्न लागेँ। त्यसतर्फ मैले जिज्ञासा राख्न लागेँ। चिनेको बुझेको जानेको व्यक्ति भन्ने बित्तिकै म को हुँ त, कहाँबाट आएको, मानिसहरू कहाँबाट आउँछन्, मृत्युपछि कहाँ जान्छन्, गजबको खुसी आनन्दित हुनको लागि के गर्नुपर्छ भन्ने कुराको खोजबिहीन सुरु भयो। सानोदेखि हुँ त म एकदम ह्याप्पी चाइल्ड नै थिएँ गाउँघरमा पनि। त्यति धेरै बुवा आमाले काम अराउनुहुन्न थियो, मामा घरमा गयो भने त्यतै सेवा दिनुहुन्थ्यो, त्यति धेरै काम अराउनुहुन्न थियो। काठमाडौँ आइसकेपछि मैले राम्रो परिवारसँग बसेर ओपियर भएर म अगाडि बढेँ र एउटा राम्रो फ्यामिली थियो र मैले त्यहाँ धेरै राम्रा सेवा सुविधाहरू पनि प्राप्त गरेँ। त्यसपछि मैले त्यो पशुपतिमा त्यो देखिसकेपछि चाहिँ अब मैले आफ्नो कर्म त मैले गरिराखेँ, थरीथरीका कर्महरू मैले गरेँ, तर बिचको समयमा चाहिँ मेरो ध्यान चाहिँ पुस्तक पढ्ने, ध्यान गर्ने या ध्यानका विधाहरूमा जाने या गुरुहरूको सङ्गत गर्ने, क्वेसन एन्सर गर्ने चाहिँ यसरी सुरुवात भयो। र अलिकति आफूलाई चाहिँ सेल्फ रियलाइज हुन थालिसकेपछि मैले भविष्यमा चाहिँ के कर्म गर्ने त, सामानहरू बिक्री गर्ने कला गर्ने कि मानिसहरूलाई सम्झाउने गर्ने कि भन्दाखेरि पछि आइसकेपछि त अलिकति मोटिभेसनको धेरै ठाउँमा आवश्यकता, मानिसहरूलाई धेरै ठाउँमा मानिसहरूले चाहिँ मलाई पनि बोलाउन लाग्नुभयो। अलिकति बोल्ने सङ्घ सङ्गठनमा काम गर्ने भइसकेपछि उहाँले पनि तपाईँले हाम्रा मान्छेहरूलाई पनि आफ्नो अनुभव सुनाइदिनु न भनेर यो यात्राको शुभारम्भ भयो। जस्तो हामीहरू स्कुल पास गरिसकेपछि स्कुलको विद्यार्थीहरूलाई 7, 8, 9, 10 कोहरूलाई पनि राम्रोसँग अध्ययन गर्नुपर्छ, ध्यान दिनुपर्छ भनेर गराइदिनुहोस् न भन्न थाल्नुभयो। उतापट्टि आफू पनि भर्खर भर्खर ध्यान गर्दै थियौँ, सेल्फ रियलाइज गर्दै थियौँ, अनि त्यो ध्यान गरेको अभ्यास यतातिर गराउन पनि पाइयो। कालान्तरमा पछि गइसकेपछि अब एउटा यसले प्रोफेसनको रूप लियो, एउटा प्यासन पनि भइराखेको, एउटा प्रोफेसन पनि भइराखेको, दुइटै मिल्यो कि प्यासन एन्ड प्रोफेसन कम्बाइन भइसकेपछि त मोटिभेसन भइहाल्यो अनि आनन्द भयो।
अहिले तपाईँले बाँचेको जीवन, तपाईँले गराइरहेको प्रशिक्षण, त्यो देख्दा कस्तो लाग्छ? आफ्नो जीवनसँग आफैलाई जोडेर हेर्दा कस्तो लाग्छ?
आफ्नो पार्टलाई रिभ्यू गरेर हेर्दाखेरि वन्डरफुल लाग्छ पार्ट। एउटा मैले चाहिँ संसारमा यति राम्रो सुन्दर पार्ट मेरो पनि रहेछ भन्ने जस्तो लाग्छ र यसलाई अझ राम्रो बनाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ। जब हिजो मैले केही क्लासेसहरू लिएँ, आज पनि एउटा क्लासहरू छ स्कुल कलेजहरूमा, कहिलेकाहीँ सङ्घ संस्थाहरूमा पनि बोलाइराखेको हुनुहुन्छ। कोही कोहीले के भन्नुहुन्छ नि, तपाईँ आएपछि खुसी चाहिँ अवश्य आउँछ भन्नुहुन्छ नि, मलाई त्यो ठुलो कुरा जस्तो लाग्छ कि। हजुर हजुर
अब त्यो खुसीसँग जोडिने कुरा, खुसी त वास्तवमा तनावले लुटिरहेको छ र आजको संसारमा घरै पछि, कार्यालय पछि जहाँ कोही सबैभन्दा ठुलो समस्या नै तनाव देखिन्छ भने तपाईँले तनाव व्यवस्थापन कसरी गर्नुहुन्छ र तनाव व्यवस्थापन गर्न कसरी सिकाउनुहुन्छ?
हजुर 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 हो हजुर, धेरै जसो तनाव मेरो विचारमा छोटकरीमा एन्सर दिन्छु, अहिलेको कुराहरूसँग पनि जोडिन आउँछ, किनभने समय नै कस्तो छ अहिले, तानातानको समय छ, कलहको युग छ। कलह बाहिर अरूसँग त छँदैछ, प्रकृतिमा त छँदैछ, तर आफैसँग पनि कलह छ।
आफैसँग पनि कलह छ।
अर्को हिसाबले भन्दाखेरि अहिले घर घरमा, कार्यालयहरूमा, पार्टी पार्टीमा महाभारतको अवस्था छ। यो अवस्था किन आयो भन्दाखेरि यो युगमा हुने नै यही हो हजुर, कलियुगमा हुने नै महाभारत हो र महाभारतमा यी कलह गर्ने जातिवाला सबै सकिनेवाला हुन् फेरि। त्यसैले गर्दाखेरि एउटा कुरा चाहिँ अब कसरी म्यानेज हुन्छ त तनाव? तनाव आउने कारण के हो भन्दाखेरि म असफल हुन्छु कि भन्ने बढी डरले चाहिँ तनाव ल्याउँछ मेरो विचारमा। जब म यात्रामा गइरहेको छु, यहाँबाट मलाई अहिलेको लागि पोखरा जानुपर्ने छ गाडीमा या प्लेनमा, ला के हुने हो, अलिअलि बादल पनि छ, पानी परिरहेको छ भनेर मैले तनाव लिने होइन कि हजुर। यदि मेरो त्यहाँ शरीर छुट्ने हो भने त्यो छुटी पनि हाल्छ, छुटी पनि रहेको छ। त्यसैले यो यात्रालाई मैले कसरी आनन्दको बनाउने भन्ने तयारी गर्नु। म आफ्नो परीक्षाहरूमा पनि कैयौँ पटक फेल भएँ, तर मैले फेलको रूपमा लिइनँ हजुर। मैले अरूलाई पनि हेरेँ, फेलको रूपमा नलिएर एउटा अभ्यासको रूपमा, एउटा अनुभवको रूपमा लिइने रहेछ। त्यसैले यात्रामा जानु अगाडि यात्रा असफल हुन्छ होइन, मेरो यात्रा अवश्य सफल हुन्छ। कमिटमेन्ट।
भनेको तनावको मुख्य कारण भनेको म असफल हुन्छु कि भन्ने डर र भरले मान्छेलाई लखेटिरहेको छ, त्यस कारणले गर्दा मान्छे दुखी छ,
एउटा मात्रै कारण भने तनावका त हजुरको सयौँवटा कारणहरू छन्, एउटा यो मात्रै कारण होइन। कहिलेकाहीँ श्रीमान श्रीमतीको, कहिलेकाहीँ बच्चा बच्चीको, कहिलेकाहीँ आमा बुवाको कारण, कहिलेकाहीँ हाकिमको कारण, कहिलेकाहीँ जुनियरको कारण, कहिलेकाहीँ साथीको कारण, कहिलेकाहीँ खाएको खानेकुरा गडबड हुँदाखेरि मेकानिजम नमिल्दाको कारण छँदैछ, कहिलेकाहीँ निन्द्रा नपुगेको कारण, कहिलेकाहीँ होमवर्क दियो गर्न मन लागेको छैन त्यहीँ तनाव भयो हजुर।
कहिले आफन्तका कारण।
काम गर्न मन लाग्यो अल्छी भइरहेको छ त्यहीँ तनाव भयो हजुर। तनावका त धेरै कारणहरू छन्, तर धेरै जसो तनाव आउने भनेको चाहिँ अघिल्लो समयमा रिग्रेट गर्यो भने, पछिल्लो समयदेखि डरायो भने र वर्तमानको काममा इन्जोय गरेन भनेदेखि तनाव आउँछ।
अब तपाईँ आफै पनि माइन्डफुलनेसको प्रशिक्षक, यो शब्द आजकल धेरै चलन चल्तीको प्रयोगमा आएको पनि देखिन्छ।
हजुर,
यो सामान्य जीवनमा यसलाई चाहिँ कसरी अपनाउन सकिन्छ?
माइन्डफुलनेस, यसलाई शब्दमै हेर्ने हो भने माइन्ड मन, मनमा पुरापुर रूपमा आनन्द, खुसी, प्रेमका कुराहरू भर्ने, सम्भावनाका कुराहरू भर्ने, त्यही कुराहरू बताउने। कसैलाई भेटेर तपाईँको नाक लामो रहेछ भन्ने होइन कि हजुर। जसरी अघि हामी अफ the record कुराकानी गर्दै थियौँ, हजुरलाई आज टाई र यो कति राम्रो सुहाएको छ भनेर, होइन, ठिकै छ पनि भन्न सकिन्थ्यो, तर प्रशंसा गर्ने, किनभने मान्छेलाई प्रशंसा गर्नु माइन्डफुलनेस हो। मान्छेलाई एप्रिसिएट गर्नु, आफ्नो पनि कर्मलाई एप्रिसिएट गर्नु। कसै कसैले जेलमा गएको, कहिलेकाहीँ हामी जेलमा पनि सेवा दिन जान्छौँ, त्यहाँ पनि तनावपूर्ण स्थितिमा बस्नु हुँदैन, किनभने संसारमा 27 वर्ष जेल बसेका पनि मान्छेहरूले संसारमा परिवर्तन ल्याएका छन् भनेर यसो कुराकानीहरू हामी गर्न जान्छौँ, खुसी बनाउनको लागि जान्छौँ, भेट्नको लागि पनि हामी जाने गर्दछौँ। जेलमा आउने अधिकांश मानिसहरू ऐनामा हेर्दाखेरि आफ्नै अनुहार मन नपरेको कारणले र जुन श्रीमान श्रीमती बच्चा बच्ची र बुवा आमा मन छन् उनीहरूको अनुहार र व्यवहार मन नपरेको कारणले जेलमा पुगेका हुँदो रहेछ। त्यसले गर्दा सबभन्दा सुरुमा त स्वीकारोक्ति हजुर, थरीथरीका व्यक्तिहरू हुनुहुन्छ, एक्सेप्टेन्स हजुर, संसार जसरी चलिरहेको छ त्यो ठिकठाक।
एक्सेप्टेन्स हुन्छ नि,
अब मैले एउटा सानो कथा हजुरलाई भन्नुपर्ने हुन्छ। कोही कोही व्यक्तिले यो सृष्टि नै भगवान्ले कसरी रचना गरेको छ, विचित्रको छ, मलाई राम्रो लाग्दैन भनेर कोही व्यक्तिले भन्दै गर्दाखेरि उसले प्र्याक्टिकल उदाहरण दिन खोज्यो। असार साउनको महिना थियो, सुपारी आँपको रुखमुनि बसेको थियो, आँपको दाना पनि लागेको थियो। सुपारी आँप भन्ने बित्तिकै कत्रो बस दाना चाहिँ धेरै सानो हुने भयो। छेउमा उसले लहरा देख्यो, काँक्रो घिरौँला लौका चिचिन्डोको र फर्सीको पनि लहरा देख्यो, त्यहाँ फर्सी यत्रो यत्रो फलिरहेको थियो। अनि उसले भगवान्लाई भन्दै गऱ्यो कि भगवान् तपाईँको बुद्धि भएदेखि सानो लहरामा त सानो फल लगाइदिनु पर्ने, यत्रो ठुलो रुख लगाइदिएर हजुरले दाना कत्रो सानो बनाइदिनु भयो सुपारी आँप, तपाईँको बुद्धि रहेनछ। यो कार्यक्रम मैले गर्न पाएको भएदेखि म ठुलो रुखमा ठुला फल र सानो लहरामा व्यवस्थामा चेन्ज ल्याउँथेँ भनेर अब भगवान्को सृष्टिलाई पनि उसले च्यालेन्ज दिन लाग्यो हजुर।
सानो लहरामा सानो फल।
एकैछिन निदायो। जो मान्छेले नेगेटिभ थिङ्किङ लाग्छ, माइन्डफुलनेस कम हुन्छ, त्यो व्यक्तिको पावर कम हुन्छ कि हजुर। पावर कम हुने बित्तिकै ब्रेन झुकझुक गर्न थाल्छ हजुर। त्यसपछि ऊ एकैछिन झुकझुक गर्यो, त्यही बेलामा एउटा निदाउन खोज्दै हुनुहुन्थ्यो, चिन्तन गर्दै चिन्ता गर्दै हुनुहुन्थ्यो उहाँले। एउटा हुन्छ प्रश्न चित्त, प्रश्नै प्रश्न गरेर हिँड्छ कि हजुर। अर्को हुन्छ प्रसन्न चित्त, एक्सेप्ट गरेर माइन्डफुलनेस राख्नेले। उसको टाउकोमा चाहिँ एउटा कागले, कथा नै त्यस्तो खालको छ, एउटा सानो दाना उसले झारिदियो कि। दाना झारिदिने बित्तिकै ऊ निन्द्राबाट खुलेर के भन्छ, माइन्डफुलनेस अपनाउँदै, भगवान माफ गर्नुहोस्, त्यो पाकेको फर्सी 40 फिट माथिबाट मेरो टाउकोमा बजारिन्थ्यो भने ओम शान्ति भइहाल्थ्यो अहिले।
त्यसैले तपाईँले जुन रचना गर्नुभएको छ त्यो विचार गरेरै गर्नुभएको रहेछ, आजबाट मैले कम्प्लेन गर्दिनँ। अथवा हामी
जस्तो दृष्टि उस्तै सृष्टि।
ए हजुर, मैले चिन्ता गर्दैमा, मैले कम्प्लेन गर्दैमा यो सृष्टि परिवर्तन हुँदैन कि हजुर। मैले त शुभ भावना मात्रै दिने हो र आफूलाई शुभ भावनामा मात्रै राख्ने हो।
त्यसो भए के गर्ने त अब यो सृष्टि बदल्न सकिन्न?
आफूलाई जुन पार्ट मिलेको छ, वन्डरफुल। ल्यारी किङ भन्ने पनि प्रेजेन्टर थियो रेडियोमा, मैले सम्झना गरेसम्म होइन। अब वुटनबर्ग पनि राम्रा प्रस्तोता छन् र कति प्रस्तोताहरू देखिन्छन्। प्रेजेन्टरको कुरा गर्दैछु, हजुरको कुरा गर्दैछु पर्सनल्ली। अब हजुर प्रेजेन्टरहरू छन्, क्वेसन गर्नेहरू छन् भनेदेखि यस्ता यस्ता प्रश्न सोध्ने नेपालीमा मात्रै होइन। अब त प्रश्न त हजुरले नेपालीमा सोधे पनि उत्तर त अङ्ग्रेजीमा पाइहाल्नुहुन्छ नि। त्यसैले संसारका महान महान व्यक्तिहरूलाई एक्सेस गरेर प्रश्न सोध्ने। अब आफ्नो गेमलाई ठुलो बनाउनु पऱ्यो नि हजुर। सरोज भन्ने व्यक्ति पनि नेपालबाट उदाएर विश्वमा गजबका प्रश्न गर्ने मान्छे हुन्छन्। मैले हजुरको बारेमा भन्दैछु है, आफूले आफूलाई माइन्डफुलनेसको अभ्यास गर्ने। मैले के सोचेँ सरोज सर भने, होला नाक अलिकति लामो होला, मध्यम परिवारमा जन्मेको होला, पढाइ मेरो ठिकै होला, ग्रेजुएसन मास्टर्ससम्मको होला, तर मलाई पनि संसारको सबैभन्दा हँसिलो, ज्ञानी, उदाहरणीय, हेल्दी वेल्दी, ह्याप्पी हुने अधिकार त छ नि हजुर। अधिकार त लिएर आएको छु नि। माइन्डफुलनेस भनेको त्यो अधिकार लिनेतर्फको विचार नै माइन्डफुलनेस हो हजुर। अरूलाई एप्रिसिएट गर्ने, आफ्नो पार्टलाई इन्लार्ज गर्नु। भने साथीहरू हुनुहुन्छ टेक्निकल्ली क्यामेरामा हुनुहुन्छ या अरू लाइटमा हुनुहुन्छ, बसिराख्नु भएको छ, उहाँहरूले क्या दामी पार्ट, मेरो पनि कुरा सुनेर उहाँहरू अवश्य पनि डाइरेक्ट उहाँलाई हेर्न त मिल्दैन अहिले, म तपाईँलाई अहिले I contact गरिरहेको छु, तर मैले भावबाट थाहा पाउँछु कि उहाँले दिव्य मुस्कान दिइराख्नु भएको छ मलाई भनेर। त्यसले उहाँको पनि केमिस्ट्री चेन्ज हुन्छ। सो ह्याभिङ सेइङ माइन्डफुलनेस, गजब गजबका काम लाग्ने सकारात्मक कुराहरू आफ्नो माइन्डमा पनि भरेर राख्ने, माइन्डलाई फुल गर्ने र अरूलाई पनि ती एप्रिसिएटिभ कुराहरूलाई चाहिँ व्यक्त गर्दै जाने। मान्छे नभएको बेलामा आफैसँग बसेर ल भाइब्रेसन भनेको त मोबाइलले यहाँ डायल गर्ने बित्तिकै झापा पनि पुग्छ, कञ्चनपुर पनि पुग्छ नि हजुर, हुम्ला जुम्ला डोटी पनि पुग्छ नि हजुर तुरुन्तै। त्यसैले माइन्डफुलनेस भनेको चाहिँ माइन्डबाट तरङ्ग निस्किरहेको हुन्छ, त्यो तरङ्ग एक सेकेन्डमा 33 करोड किलोमिटरसम्म यात्रा गर्छ। तरङ्गका 5वटा लेभलहरू, च्यानलहरू हुन्छन्, थरीथरीका हुन्छन् तिनीहरू, अल्फा, बिटा, गामा, डेल्टा, यी वेभहरू हुन्छन्। जति आनन्दको तरङ्ग हजुरले दिनुहुन्छ माइन्डफुलनेसको, त्यसले संसारमा, प्रकृतिमा र मानिसहरूमा त्यत्तिकै प्रभाव पार्छ, त्यो व्यक्ति शरीरमा होस् या शरीरबाट टाढा होस्।
ठिक छ, यसमा पनि अझै आउँला, तर म अब विश्व र नेपाललाई जोडेर हेर्न चाहन्छु।
हजुर हजुर
तपाईँले युएसएड, युएन, WHO, WWF जस्ता संस्थाहरूमा पनि प्रशिक्षण दिइसक्नु भएको छ।
हजुर
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई पनि प्रशिक्षण दिइसकेको र त्यस पछाडि के परिणाम आयो भन्ने कुरा त बताइ नै सक्नु भएको छ।
हजुर हजुर
नेपालमा पनि विशिष्ट तहका कर्मचारी, नेतृत्वमा रहेका व्यक्तिहरू, साङ्गठनिक नेतृत्व सञ्चालन गरिराखेका व्यक्तिहरू, बौद्धिक जीवनमा बाँच्नुपर्ने व्यक्तिहरूलाई पनि तपाईँले प्रशिक्षण गरिसक्नु भएको छ र अर्कोतर्फ सामान्य मान्छेलाई, विद्यार्थीलाई, भर्खर कोपिलाउँदै गरेका बालबच्चाहरूलाई पनि तपाईँले प्रशिक्षण गर्नुभएको छ भने ती प्रशिक्षार्थी हेर्दा नेपाली र विदेशीमा के अन्तर छ?
हजुर। सामान्यतया विदेशीहरू भनिसकेपछि उहाँहरूको बेसिक फुलफिलमेन्ट भएको हुन्छ हजुर,
गाँस बास कपास सहवास पुरा छ,
उहाँहरूको त्यो पुरा भइसकेको छ। उहाँले नयाँ इनोभेसन हेर्दै हुनुहुन्छ। उहाँलाई यो कुरा राजनीतिमा भित्री रूपमा अलि ठुलै रूपमा भ्रष्टाचार होला, तर देखिने रूपमा दैनिक रूपमा हामीले जुन देखिन्छ त्यस्तो किसिमको छैन। सङ्गठनमा मान्छेहरूले कामको चोरी गर्लान्, टोयलेटमा अलिकति लामो समय बस्लान्, एकदमै एनर्जी प्रयोग गरेर अलिकति सबैले काम नगर्लान्, तर उनीहरूले फुल एउटा रेस्पोन्सिबल भएर सेवा गरिरहेका हुन्छन्। हाम्रोमा चाहिँ भ्रष्टाचार भनेको not necessary पैसाको मात्रै तलमाथि होइन हजुर, आचरण कम रूपमा आफ्नो गेम खेल्नु नै भ्रष्टाचार हो नि त हजुर। चरित्रको भनिन्छ नि, साथीहरू कम भए हजुर एउटा श्रेष्ठ आचरण हुनुपर्ने।
भ्रष्ट प्लस आचरण
अब म विदेशीहरू पनि एकदमै श्रेष्ठ आचरण त भन्दिनँ, तर आचरण हेर्दाखेरि उनीहरूको श्रेष्ठ आचरण देखिन्छ। मानिसहरूलाई कसैले पनि इन्टेन्सनली देखादेखी रूपमा उनीहरू दुःख दिँदैनन्, तर हाम्रोमा त अलिकति त्यो पनि देखिन्छ फेरि।
परपीडक मानसिकता देखिन्छ।
जस्तो बाहिरका व्यक्तिले चाहिँ अरूलाई दुःख दिनुको साटो बरु आफै नै शान्त बसौँ, बरु आफैलाई नै छोडिदिउँ भन्ने जस्तो उनीहरूलाई लाग्छ है।
अब यसलाई यसरी बताइदिनुहोस्, मैले प्रश्नसम्म गरेँ कि यो त देवभूमि, तपोभूमि, संस्कार संस्कृतिको त्यो वैभवबाट सिर्जित समाजका इतिहासको जगमा हुर्केका हामी भनेर भन्छौँ, तर पश्चिमालाई हामी कतिपय सन्दर्भमा होच्याउँछौँ अलि।
हजुर हजुर हो
है, खानेकुरामा, चाहे सरसफाइकै कुरामा, चाहे ती विभिन्न कुरा छन्, चाहे सम्बन्धमा, चाहे शारीरिक सम्बन्धका कुरामा हुन्, चाहे बालबच्चा हुर्काउने पढाउने बढाउने, बाआमासँग छोराछोरी, छोराछोरीसँग बाआमाको सन्दर्भमा अलिकति होच्याउनु पनि खोज्छौँ नि हामी कतिपय पृष्ठभूमिमा भने यस्तो जग र जरा भएका हामी यस्ता, त्यस्तो जग र जमिन भएका उनीहरू त्यस्ता किन त?
हजुर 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 हजुर। अब उत्तर छुट्ला भन्ने मलाई चिन्तन चलिरहेको छ, त्यसैले उत्तर नछुटोस् भनेर म अहिलेको पहिलो प्रश्नकै आडमा टेकेर म अगाडि बढ्छु। बेसिक भिन्नता के छ त भन्ने, बेसिक भिन्नतामा के छ भने जसरी व्यक्तिको भाग्य हुन्छ त्यस्तै देशको पनि भाग्य हुन्छ, त्यस्तै कन्टिनेन्टको पनि भाग्य हुन्छ है हजुर। जसरी एउटा फ्यामिलीको भाग्य हुन्छ, यो कुरा हजुरले यसमा ल्याएर जोड्नुभयो, किनभने हाम्रो त फेरि यो अवस्था हो। त्यहाँ त पशुपतिनाथको सानो एउटा रिप्लिकाको मन्दिर पनि भर्खर भर्खर बनाउँदैछन्, राम्रोसँग इस्टाब्लिस पनि गरिसकेका छैनन्, जुन विकसित मुलुकहरू हजुरले भन्दै हुनुहुन्छ। देवी देवताको फोटोहरू कसै कसैले यहीँ आएर लिएर गएका छन्, कसै कसैले भर्खर बनाउन थालेका छन् र त्यहाँ ह्युमन मेड मानिसहरूले बनाएका संरचनाहरू धेरै राम्रा छन्। त्यसैले हामीले यी संस्थालाई, व्यक्तिलाई, सबैलाई सिकाउने, नेपाली र बाहिरकालाई सिकाउने कुरा के हो भने जे काम छ, जस्तो सेनाको प्रहरीको छ भने सेना प्रहरीको आफ्नो काम त उहाँले जान्नुभएको हुन्छ, यसलाई हाम्रो तालिमको आवश्यकता पर्दैन, हामीले त्यो त तालिम जानेका पनि छैनौँ।
त्यो त उहाँहरूले नै जान्नु भएको छ।
फुटबल खेलाडीले त फुटबल कसरी खेल्ने भन्ने तालिम त राम्रोसँग प्राप्त गर्नुभएको हुन्छ। फुटबलको यो टिममा कहाँबाट तपाईँले खेल्ने, कुन चाहिँ एङ्गल प्रयोग गर्ने, यो टिमसँग चाहिँ कुन टेक्निकल प्रयोग गर्ने भन्ने टेक्निक पनि उहाँसँग हुन्छ। खेलको गेमको पनि हुन्छ, टेक्निक पनि हुन्छ। तर हामीले दिने भनेको चाहिँ यी सबै व्यक्तिहरूलाई माइन्डको पावर हो हजुर। तर मनलाई कसरी चार्ज गर्ने भन्ने चाहिँ यो दुवै खेलाडीहरूलाई हुँदैन, न युएनको कर्मचारीलाई हुन्छ या छ भने कम हुन्छ। हामीलाई चाहिँ बिच बिचमा बोलाएर उहाँलाई रिट्रिट भन्नुहोस्, वर्कसप भन्नुहोस्, ट्रेनिङ भन्नुहोस्, माइन्डफुलनेस भन्नुहोस् या टिम बिल्डिङ भनेर भन्नुहोस्, त्यो बेलामा बोलाएर चाहिँ खेलाडीलाई पनि, युएनकालाई पनि या बच्चा बच्चीहरूलाई पनि, धेरैजसो 6-7 कक्षासम्मको बच्चा बच्चीहरूलाई हामीले धेरै कुराहरू दिनु पर्दैन। उहाँहरूसँग जुन ट्यालेन्ट छ त्यसमा हामी रमाइदिए पुग्छ, थोरै कुरा दिए पुग्छ। तर जब 6-7 भन्दा माथि गइसकेपछि बच्चाहरूले सोच्नु पनि थाल्छन्, कति अब एन्जाइटी डिप्रेसन पनि अलिअलि त आउन थालेको हुन्छ होला। अनि त्योभन्दा बढी भइसकेपछि बच्चाहरूको डिस्ट्र्याक्सन हुन्छ। अघि हामी कुराकानी गर्दै थियौँ, डिस्ट्र्याक्सन भनेको अनावश्यक वस्तु, चिज, पदार्थमा भुल्नुलाई डिस्ट्र्याक्सन भनिन्छ। आफ्नो एउटा जीवनको लक्ष्य छ, तर ऊ केमा भुल्यो हजुर? अहिले यसमा भुल्यो नि हजुर है। कछुवा र खरायोको रेसमा खास कसले जित्छ हजुर?
कछुवाले जित्छ, तर जित्नुपर्ने त खरायोले थियो।
यसपालि दुवैले नजितेको अवस्था रहेछ कि रेसको अन्तिम बिन्दुमा पुगेका रहेछन् दुवै, किनभने बिचमा दुवैजनाले मोबाइल चलाएर बसिरहेका रहेछन् हजुर, डेटा सेटा रहेछ त्यहाँ। यो रमाइलो प्रसङ्ग मात्रै भन्न खोजेको, म डिस्ट्र्याक्सन भन्दैछु हजुरलाई। यी मानिसहरू डिस्ट्र्याक्सनमा फँसेका हुन्छन् र उनीहरूले माइन्डफुलनेसको भनौँ अथवा प्रशिक्षण भनौँ अथवा जेनरल रिमाइन्डर भनौँ, अनि हामीले चाहिँ उहाँहरूलाई माइन्ड भनेको चाहिँ मनलाई चार्ज गर्नुपर्छ। मन भनेको आत्माको शक्ति हो। आत्माका तिनवटा शक्तिहरू हुन्छन्, मन, बुद्धि र बानीहरू। त्यसमध्ये मन र बुद्धिलाई चार्ज गर्यो भनेदेखि आत्मालाई पनि चार्ज हुन्छ र बानी राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामी यी प्रशिक्षणमा सिकाउँछौँ। अनि कहिलेकाहीँ हामीले त्यो व्यक्तिलाई हेरेर हाम्रो आचरणभन्दा फरक देख्नुको कारण चाहिँ के हो भन्दाखेरि पश्चिमा र पूर्व भन्ने त अलिकति फरक कुराहरू छ। हामीले इतिहास हेर्ने हो भने हामीले नेपालको इतिहास पनि लगभग 2500 वर्षको त पाउँछौँ होला, तर उनीहरूको इतिहास हेर्ने हो भने संसारमा सबैभन्दा पुरानो इतिहास भएको देशहरूको पनि हामीले हेर्ने हो भने कति देशहरू त भर्खर भर्खर भएका छन्। जहाँ अहिले युद्ध चलिरहेको छ त्यो देश 80 वर्ष पनि पुगेको छैन, इजरायलको कुरा गर्दैछ। त्यसले गर्दाखेरि संसारमा देशहरू नयाँ पनि बनेका छन्, तर हाम्रो पुरानो संस्कृति भएको देश हो नेपाल। भारत भनेको चाहिँ सनातन संस्कृतिको लागि यो चाहिँ प्रारम्भको सनातनको यो भूमि हो। त्यसकारण यहाँ सनातनको चाहिँ जरो चाहिँ छ, तर अघि हजुरलाई फेरि मैले भने नि, तर त्यो सनातनको जरो, स्वर्गको जरो अहिले कहाँ पुगेको छ भन्दाखेरि कलियुगमा आएर ती कन्टिन्यू आउनेहरू चाहिँ सफल देखिन्छन्, खुसी मुस्कान देखिन्छन्, माइन्डफुलनेस छ, आनन्दमै देखिन्छन्, बाँकी चाहिँ बेचैनमा टेन्सनमा देखिन्छ।
ठिक छ, अब अलिकति थोरै प्रसङ्ग बदल्दा तपाईँ जीवनशैली विज्ञ पनि, जीवनशैली कस्तो हुनुपर्छ भनेर प्रशिक्षण दिने व्यक्ति, खास उठेदेखि सुत्दासम्म, सुतेदेखि उठ्दासम्म, जन्मेदेखि मर्दासम्म, मरेदेखि जन्मिँदासम्म मान्छेले के गर्ने के नगर्ने?
हजुर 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 हजुर। बुझ्ने भइसकेपछि एक समयसम्ममा त मलाई कसैले खुवाइ पनि दिनुहुन्थ्यो, कसैले अरू पनि कर्महरू गर्नुहुन्थ्यो, तर अहिले त भनिएको छ नि संसारमा हजुरको बारेमा हजुर सानो हुँदाखेरि आमा बुवाले विचार गर्नुहुन्थ्यो, आमा बुवाले विचार गर्नुहुन्थ्यो, हजुरको बारेमा धेरै राम्रो विचार गर्नुभएको थिएन भने चाहिँ आमा बुवाले पनि अलिकति अपराधमै गर्नुभएको हो।
भनिन्थ्यो है हजुर सानो हुँदाखेरि, किनभने उहाँको जिम्मेवारी थियो नि त। तर हजुर पनि अब जिम्मेवार भइसकेपछि पनि आफ्नो बारेमा कमजोर विचार गर्नुहुन्छ भनेदेखि
आफै अपराधी हो होइन त?
अब अहिलेको समयको हामीले श्रोता दर्शक युवाहरूलाई भन्ने हो भनेदेखि त यो कुराकानी हो कि खासमा म स्टुडियोमा तपाईँ प्रश्न गर्ने म उत्तर दिने भन्दा तपाईँ हेर्नेवाला ट्यालेन्ट हुनुहुन्छ। तर तपाईँलाई निवेदन गर्छु, यति ट्यालेन्ट हुनुहुन्छ भने आफ्नो जीवनशैलीलाई पनि त असम बनाउनु पर्यो, आनन्दको बनाउनु पर्यो। तर म हजुरलाई के निवेदन गर्दैछु भन्दाखेरि माइकल ज्याक्सन या मेसी या माइकल फ्लेपले के भन्यो भने जीवनको लक्ष्य बनाऊ, आफ्नो खेलको मिड टर्मको लक्ष्य बनाऊ अनि सर्ट टर्मको लक्ष्य बनाऊ, छोटो समयको लक्ष्य बनाऊ अनि बिचको समयको लक्ष्य बनाऊ, जीवनको लक्ष्य बनाऊ। हरेक दिन हरेक घन्टा जुन लक्ष्य छ त्यो क्षणको त्यसमा काम गरौँ, आनन्दित भएर काम गरौँ। यही नै जीवनशैली हो हजुर। र जीवनशैलीलाई म चाहिँ सिम्पल बनाउन चाहन्छु। महात्मा गौतमले भन्नुभयो कि simplicity is a beautiful adventure भनेर। म आफ्नो जीवनलाई अलिअलि कमाएको पनि छु मैले, छन पनि छ, साथीभाइहरू छन्, कमाएको त ज्ञान छ, अरूभन्दा पनि विद्याधनम सर्वधनम प्रधानम भनेर ज्ञान कमाएको हो, अनुभव कमाएको हो र यसले पुग्दो पनि छ। र यो समयमा चाहिँ मलाई लाग्छ जीवनशैलीलाई चाहिँ हामीले सिम्पल बनाउनुपर्छ। जसको पनि काममा बेसी कुराहरू छ नि हजुर, समयमा उठ्नुपर्ने, अनुहारमा मुस्कान राख्नुपर्ने, ठुस्कान र कन्फ्युजलाई छोड्नुपर्ने, अरूलाई प्रशंसा गर्नुपर्ने, शरीरको पनि स्नान गर्नुपर्ने, राम्रो भोजन ग्रहण गर्नुपर्ने होइन हजुर, समयमा आराम गराउनु पर्ने, अनि राष्ट्र निर्माणको काममा, समाज निर्माणको काममा, पारिवारिक निर्माणको काममा र विशेष कार्यहरूमा योगदान दिनुपर्ने, ट्याक्स दिनुपर्ने, सहयोग मद्दत गर्नुपर्ने, बोली दिनुपर्ने हाम्रो जिम्मेवारी छ नि त हजुर। विश्वमा शान्ति स्थापना पनि कसले गर्छ त हजुर?
पक्का छ।
बुद्ध जन्मेको शान्तिको देशका मानिसहरूले स्थापना नगरे, टप अफ the वर्ल्डका मानिसहरूले स्थापना नगरे, जहाँ चाहिँ आध्यात्मिक संस्कृतिको जरा छ त्यहाँका मान्छेहरूले नगरे कसले गर्छ? त्यसैले you are responsible, I am responsible, we have to fulfil our responsibility हजुर। यही नै हाम्रो जीवनशैली हजुर।
अब
हजुर
अलिकति ऱ्यापिड फायर राउन्डमा जाउँ।
हजुर ठिक छ हजुर।
तपाईँलाई म प्रश्न सोध्छु, सकेसम्म छोटोमा जवाफ दिने प्रयास गर्नुहोस्।
हजुर हस् हजुर।
तपाईँलाई प्रेरित गर्ने गुरु वा व्यक्ति को हुनुहुन्छ?
झमक दिदीले मलाई प्रेरित गर्नुभयो नि सुरुमा, ओहो भनेर।
अर्को प्रश्न, यो कठिन परिस्थिति आउँदा तपाईँ आफैलाई कसरी मोटिभेट गर्नुहुन्छ?
कठिन पनि जान्छ, सजिलो समय पनि जान्छ, पार्टी पनि बितेर जान्छ अनि कठिन समय पनि जान्छ भनेर प्रेरित गर्छु म।
जीवनलाई खुसी र सन्तुलित बनाउनका लागि तपाईँले दिने तीन मन्त्र के हुन्?
सामान्यतया हामीले आफ्नो शरीरको लागि पनि हामीले भोजन र फ्युल राम्रो राख्नुपर्छ, हाम्रो मनको लागि सकारात्मक चिन्तन दिनुपर्छ, आत्मालाई परमात्माको याद गर्नुपर्छ।
विज्ञान, अध्यात्म र धर्म मध्ये एक रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
आध्यात्म, सेल्फ रियलाइजेसन।
मान्छेले पाप पखाल्ने र पुण्य र धर्म कसरी बढाउने?
सो पाप पखाल्ने भनेको पाप चाहिँ आत्मामा हुन्छ हजुर, बुद्धिको झोलामा हुन्छ। त्यसैले परमात्माको सुप्रिम लेजरले त्यसलाई पखाल्न सकिन्छ र अरूको लागि सहयोग मद्दत र आफ्नो जीवनशैली ठिक गर्यो भनेदेखि धर्मलाई बढाउन सकिन्छ। धर्म भनेको खुसी बाँड्नु, खुसीमा रहनु, र पाप भनेको चाहिँ दुखी बन्नु र दुःख बाँड्नु।
यदि खुसी र दुखीलाई भेटियो भने, र एडिट गर्दा मिलाउनु होला साथीहरू, खुसी र दुःखको कारण के हो?
हजुर, खुसी विचार, बोली र व्यवहारको कारणले दुःख र खुसी हुने हुन्छ।
संसारमा सफल र असफल बीचको दूरी के हुन्छ?
अन्डरस्ट्यान्डिङ, म सफल छु भने सफल हो, असफल छु भनेदेखि असफल हो, एउटा अक्षरको मात्रै दूरी हुन्छ।
अब अन्तिममा तपाईँले यो कार्यक्रम हेरिराखेका, दुःखमा बाँचिराखेका तर जीवनमा खुसी हुन चाहेका, जीवनमा रूपान्तरण ल्याउन चाहेका मान्छेहरूलाई दिने सन्देश के छ?
हरेक कुरा सम्भव छ। जसरी कहिलेकाहीँ हामी कुनै देशमा सीमित भिसा लिएर गएका छौँ भने हामी त्यहाँ अलमल गर्दैनौँ, घुम्छौँ, मनोरञ्जन गर्छौँ, तस्बिर खिच्छौँ, आनन्दित हुन्छौँ र राम्रा राम्रा हामी त्यहाँ सम्झनाहरू लिएर फर्कन्छौँ। त्यस्तै हामी यो दुनियाँमा आनन्द लिन र आनन्द बाँड्नका लागि आएका छौँ। अलमल नगरौँ, आफूलाई ठिकठाक राखौँ हजुर।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। म आफै पनि तपाईँका यी प्रेरणादायी भनाइबाट थप प्रेरित भएको अनुभूत गरेको छु। आम दर्शकहरूलाई पनि यसले त्यस्तै अनुभूत गराएको होला। म आभार व्यक्त गर्छु।
चाहना हुनेको लागि हरेक कुरा सम्भव छ, त्यसतर्फ अगाडि बढौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
ओम शान्ति।